अनि कहिलेकाहीँ आउँछ नि रिलिजियस सिस्टममा, कुनै कुनै रिलिजियस सिस्टम कस्तो सहिलो छ, एकचोटि त्वम शरणम भनेपछि सबै पाप गरे पनि पुण्य गरे पनि तिमीले टाउको दुखायो मलाई टेन्सन छैन, अन्त्यमा गएपछि तिम्रोमा होइन शरण गर्ने हो भनेपछि सहिलो। मैले पनि त्यही फलो गरेको पहिला त। बुद्धिज्म चाहिँ एकदम झ्याउ लाग्दो छ नि यो रिलिजन, सबै आफैले बोक्नुपर्छ कि होइन। शरणगमन गरेदेखि लिएर अनि पञ्चशील पनि तिमीले पालन गर होइन, प्राणीपात गर्न नपाउने अरे, मान्छे मार्न के अरे प्राणी हत्या गर्न नपाउने अरे होइन। अब यो मोमोचाको देशमा प्राणी हत्या गर्न नपाउने होइन। यो अब मैले भन्न लागेको घटना मेरो विचारमा 5 देखि म्याक्सिमम् 7 मिनटमा घटेको घटना हो। अब भन्न जान लागेको घटना है। सडनली के भयो त भन्दाखेरि मलाई अब त्यही भतिजोले यता समातेर तान्यो क्या, यस्तो गरेर एकदम अनकम्फर्टेबल। मैले उसलाई अब उसको नाम चाहिँ पुकार हो, फ्यामिलीमा चाहिँ हामीले हरि हरिस भन्छौँ क्या। ए हरि के गरे भने यसो हेरेको, he was not Hari क्या, त्यो बिङ चाहिँ हरि थिएन। अनि पुरै हेर्दाखेरि अब हाम्रो अहिले यो मेपीहरू जस्तो हुन्छ नि, महाकाल जस्तो दारा भएको, फ्याङ्सहरू भएको, अनि यो हातमा यतापट्टि यो अहिले पनि याद छ मलाई, यहाँ यसरी चट्ट काटेको थियो, नङ हुन्छ नि छिर्या बेलामा रगत यहाँबाट ब्लिडिङ भइरहेको थियो। अनि त्यहाँबाट त मेरो दिमाग त 180 डिग्री भयो नि। अब साइन्सको स्टुडेन्ट पहिला ए यस्तो सबै यो दन्ते कथा यो मान्छेले बनाउँछ भन्ने कुरा होइन। अब he standing there, I am bleeding here, यो सबै भएको छ घटना होइन। What would you make out of it? अब त्यो अनकन्सियस माइन्डले फेरि कन्ट्रोल पनि गरेको छैन। I kind of cried really bitterly, embarrass पनि थिएँ। अनि त्यसपछि मण्डल गरेँ, अनि we spend some time, अनि सरी पनि भने उसले, होइन it's not bad thing, it's good भन्नुभयो। अनि त्यसपछि उहाँको इन्स्ट्रक्सनमा अब म त्यस्तो खास फेरि एकदम तपाईँले यत्रो भन्दा भने राम्रो चेला जस्तो त लाग्दैन, मैले मेरो गुरुको इन्स्ट्रक्सन खासै त्यस्तो फलो गरे जस्तो फिल गर्दा लाग्दैन मलाई। बौद्ध परम्पराको it's a beautiful aspect होइन। र हामीले प्रश्न गर्ने बेलामा पनि त्यही सम्झेर अब एउटा पछि एउटा त गुरुसँग कनेक्सन भएपछि गुरुप्रति गुरुलाई नै बुद्ध धर्म सङ्घको रूपमा देखेर गर्दाखेरि त्यो भइहाल्यो। तर त्यतिसम्म डेभलप भएको छैन भने हामीले गर्ने बेला त्रिरत्नलाई वन्दना गरे हो नि त त्यो त, कि तपाईँको जस्तै काय धर्मकाय समकाय निर्माणकाय भन्ने पनि भयो, अथवा तपाईँको जस्तै काय वाक चित्त मेरो पनि होस् भनेर त्यो एसपिरेसनले गर्ने हो। प्रार्थनाबाट सुरु गरौँ न है। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धिबोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैः सकृतैर्मयैभिर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धिबोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैः सकृतैर्मयैभिर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धिबोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैः सकृतैर्मयैभिर्बुद्धो भवेयं जगतो हिताय। सर्वे सत्त्वाः सुखैः युक्त्याः स्युः सुखकारणैः। भवन्तु सततं मुक्ता दुःखाच्च दुःखकारणात्। कदापि वञ्चिता न स्युर्दुःखहीन महासुखात्। दुरादुर द्वेषराग मुक्तोपेक्षा स्थिताय स्युः। सबैजनालाई तुरन्त शरणम। अब इन्सपिरेसन त थाहा छैन, मिस्टेक्सहरूबाट सिकिन्छ भनेर लाग्छ मलाई। मैले मिस्टेक लाइफमा जे गरिरहेको छु, I don't think I am a person to be inspired from. मबाट साँच्चीकै इन्सपिरेसन लिने ठाउँ त्यति धेरै देख्दैन म। त्यस्तो यो यात्रा पनि त्यति लामो भइ पनि सकेको छैन होइन। अनन्त जन्मको यात्रा गरे हुन्छन् हाम्रो गुरुहरूले त। अब हाम्रो त त्यो भन्ने बेला 20-25 वर्ष हुन्छ, केही पनि होइन 20-25 वर्ष त खास अध्यात्ममा होइन। त्यो के गरे भनेर त्यो पहिल्याउँदै बित्दो रहेछ क्या 20-25 वर्ष त खास। त्यो त्यस्तो खतरा रियलाइजेसन भएर होइन। अब हामीले त पढ्छौँ नि मिलारेपाको जीवनी, मार्पा, त्यसपछि तिलोपा नारोपा, त्यसपछि हाम्रै गुरुको जीवनी पढ्दा नि के के हुन्छन्, त्यस्तो केही पनि भएको छैन। त्यसले गर्दा इन्सपायर हुनुको लागि त्यस्तो केही कथा एक्सपेक्ट गर्नुभएको छ भने केही पनि छैन मेरो लाइफमा त्यस्तो कथा।
होइन, हजुर आफ्नो जर्नीको बारेमा।
त्यही नै रिलेट गर्छु। हिन्दू फ्यामिलीमा जन्मेको हुँ होइन, हिन्दू त्यो अर्थोडक्स हिन्दू पनि भन्दैन। My father was not a religious person भन्छु म त पहिला त।
मेरो बुवा चाहिँ सुन्नुहुन्छ बा, मैले भने बा अलि अगाडि आउनु न, बा जहिले नि मेरो यसो गरेर सुने, बा मेरो क्लासको मिलारेपा हो खास। पहिला पहिला मेरो क्लासमा यसरी नै बस्नुहुन्थ्यो उहाँ, लिटरली यसरी नै बस्नुहुन्थ्यो। त्यसले गर्दा मलाई बालाई अलिक नजिकै राख्नुपर्छ। आउनुहोस्, मेचो ल्याउनु न यहाँ, बा मसँग यहाँ बसे भइहाल्छ नि होइन, बाको मेचै ल्याउनुहोस्, यहाँ बस्नुहुन्छ बासँग। थाहा छ बालाई अब अलिकति मैले thank you Uma बहिनी, धन्यवाद। ल बा आउनुहोस्, नजिकै आउनुहोस्, हाम्रो यो बा मेरो बट्टिहरू बा आउनुहोस्, आउनु न बा, अलि नजिक आउनु, झन् बालाई नजिक नजिक ल्याउनु पर्छ, बा चाहिँ टाढा। के छ बा, ठिक छ? अब मेरो आमा चाहिँ अब रिलिजियस भन्छु म, स्पिरिचुअल त भन्दैन, रिलिजियस हुनुहुन्थ्यो। हाम्रो घर धेरै पशुपतिको नजिकै हो, अनि आमा चाहिँ हरेक दिन जानुहुन्थ्यो पशुपति, 4 बजी नै। त्यो जाडो भए पनि गर्मी भए पनि ज्वरो आए पनि मलाई त्यो याद चाहिँ छ। अनि त्यो बेला त्यति मुष्टि दान त हो नि, मेरो आमाले त्यो चामल दान गरेर चाहिँ देख्थेँ म। सायद दानको कन्सेप्ट कतै न कतै त्यहाँबाट, अब बुद्धिज्ममा दानको धेरै ठुलो महत्त्व छ, त्यहाँबाट पनि कतै कतै माइन्डमा बस्यो होला। तर एउटा पर्टिकुलर चिज मलाई के याद आउँछ बचपनको भन्दाखेरि, मेरो घर त्यो आर्यघाट जाने बाटो हो क्या, रातो पुलबाट अनि पशुपति जाने बाटो परेकोले गर्दा त्यो हरेक दिन मरेको मान्छे लान्थ्यो। मरण र सती गर्छौँ नि हामीले होइन, मलाई त्यो लाग्यो मरण र सती हुन्थ्यो भनौँ न एक हिसाबले। त्यो अनि फेरि राति कहिले काहीँ त कसरी ल्याउँथ्यो भन्दाखेरि मान्छेहरू एउटा बाँसमा क्या तपाईँको त्यो हाम्रो के भन्छ त्यसलाई, कात्रो, त्यसलाई त अलि राम्रोमा त अब अलि राम्रो हुनेहरूको त राम्रोसँग ल्याउँछन्, कसै कसैको त्यो एउटा बाँसमा झुन्ड्याएर ल्याउँदाखेरि त्यो टाउको पुरै लत्रेको पनि हुन्थ्यो क्या। अनि राति देख्दाखेरि त त्यो एउटा ट्रमै हुन्थ्यो मलाई। अनि आफै राति सुत्दाखेरि पनि अनि डेथको एक्सपिरियन्सहरू हुन्थ्यो क्या मलाई एकदम। म मरेपछि एकदम त्यो डार्क हुन्छ नि, अब कहाँ त्यो नथिङनेस कस्तो हुन्छ भन्ने कुराले एकदम कहाली लाग्थ्यो मलाई त्यो सानोमै। Used to fear a lot, के हुन्छ होला when I really do not exist as me, म जुन छु यो म त्यो बेला अब विद्यासागर भन्थ्यो फ्यामिलीमा है, त्यो भएन भने चाहिँ के हुन्छ होला। अनि त्यो अलमोस्ट रिकरेन्ट ड्रिम पनि नभनौँ, त्यो साँच्चीकै जागेको बेलामा पनि मृत्युको भय चाहिँ थियो सानोमै, अनि धेरै हुन्थ्यो त्यो मलाई। अब तपाईँहरूजना कतिजना मान्छेलाई थाहा छैन मृत्युको त्यो भय त हुन्छ होला नि सबैलाई एउटा समयमा। अनि मृत्युको भय हुँदैन भन्ने मान्छे नि भेट्छु म कहिलेकाहीँ। अनि त्यो चाहिँ के त अब इन्लाइटन हुनुपर्छ कि स्टुपिड हुनुपर्छ जस्तो लाग्छ मलाई क्या। किन तेन्जिला अब मरिसके भगवान् बुद्धले भनेअनुसार पनि एउटा मान्छेले आफ्नो अध्यात्म यो जीवन यात्रामा, अनन्त जीवन यात्रामा धेरैचोटि मृत्युलाई एक्सपिरियन्स गरे हुन्छ। धेरैचोटि भनेको अनगिनत पटक होइन। अब हामीले बौद्ध परम्परा भन्यो भने त हाम्रो अनन्त जन्मदेखिको यात्रा हो, जबसम्म बुद्धता लाभ हुँदैन तबसम्म टुङ्गिँदैन त्यो यात्रा। अनि सबभन्दा साइकोलोजीमा पनि सबभन्दा ठुलो ट्रमा भनेको डेथको ट्रमा नै हो खास। अरू ट्रमाहरू त हुन्छ तर डेथको ट्रमा सबभन्दा ठुलो हुन्छ। अनि हाम्रो अवचेतन मनमा त हुन्छ त्यो होइन, त्यसलाई त हामी मान्छौँ नि त। बौद्ध परम्परा नै हामी आलय विज्ञानको कुरा गर्छौँ, हाम्रो त्यो सबै स्मृति त मनमा हुन्छ नै। अनि यो सबै अहिले जति पनि संसारमा करप्सन हुन्छ, राम्रो काम हुन्छ होइन, अधिकांश कामहरू केबाट इन्सपायर भएको हुन्छ भने मर्नु नपरोस् कि एक दिन मर्नुपर्छ, त्यो दुइटा हुन्छ। एउटा चाहिँ मर्नु नपरोस्, हाम्रा नेताहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि प्रोभाब्ली पैसा जमा धेरै जम्मा गऱ्यो भने एक दिन मर्न नपर्ने अवस्था आउँछ कि भन्ने हुँदो हो सायद, त्यसले गर्दा पनि यति धेरै करप्सन हुन्छ। अनि अधिकांश सो कल्ड आध्यात्मिक व्यक्तिहरूले पनि राम्रो काम गर्ने बेला त्यो डेथको डरले गर्छ क्या। हामीलाई अध्यात्ममा ल्याउनको लागि एउटा ठुलो रोल प्ले गर्छ डेथको। त्यसले गर्दा कन्टेम्प्लेसन अफ डेथ एकदम महत्त्वपूर्ण पनि छ। अब मलाई त्यो अगाडिबाट पनि अब त्यो डेथको डर थियो एउटा एकदम लामो समयसम्म। अनि पछि बौद्ध परम्परामा अभ्यास गर्ने भने मरणानुसति गर्दाखेरि चाहिँ त्यसपछि this makes sense. अनि डेथको बारेमा धेरै अध्ययनहरू पनि गरियो। लास्ट इयर चाहिँ धेरै नै डेथ र बार्दोको बारेमा टिचिङ हामीले इन्डियामा गऱ्यौँ, म र एकजना क्याम्पसमा कोलाबोरेसनमा। त्यसले गर्दा डेथ यदि तपाईँहरूको लाइफमा, अब मेरो त अब यही हो, इन्टरट्वाइन गर्नु पऱ्यो होइन, यदि लाइफमा डेथसँग रिलेट गर्नु भएको छैन र डेथसँग सम्बन्धित भएर आफ्नो जीवनको दुःखसँग, किन हरेक दुःख जुन छ हाम्रो एउटा सानो मृत्यु हो क्या। किन हाम्रो अहङ्कारले हरेक कुरा हामीले सोचे जस्तो होस् भन्न चाहन्छ, अनि त्यो नहुनु भनेको हाम्रो सानो एउटा मृत्यु जस्तो लाग्छ मलाई होइन।
अनि त्यो महामृत्यु त झन् ठुलो हुन्छ नि त, मर्ने बेलामा कालै आउँदाखेरि त धेरै ठुलो काले लाग्दो अवस्था हुन्छ नि त। अनि त्यसले गर्दाखेरि भगवान् बुद्धले नि अनित्यताको कुरा गर्ने बेलामा जनावरहरूको पदचिन्हमा चाहिँ हात्तीको चिन्ह जुन हुन्छ त्यो धेरै अब मेजेस्टिक हुन्छ नि, ठुलो हुन्छ नि होइन, हात्तीको खुट्टाको जुन चाहिँ पदचिन्ह। त्यस्तै अनित्यताको भावनामा पनि मृत्युको भावना चाहिँ एकदम महत्त्वपूर्ण छ एउटा आध्यात्मिक यात्रामा भन्ने भन्नुभएको छ उहाँले। त्यसले गर्दा मलाई लाग्छ हामीले यदि साँच्चीकै आफ्नो आध्यात्मिक यात्रालाई एउटा राम्रो दिशानिर्देश दिने हो भने चाहिँ कन्टेम्प्लेसन डेथ चाहिँ डेली गर्नुपर्छ जस्तो लाग्छ। त्यो पार्ट अफ हाम्रो प्र्याक्टिस पनि। बिहान उठ्यो मर्नु, हामीले पहिला पहिला सुनि त रह्यौँ नि, एक दिन मर्नुपर्छ भनेर हामीले सुनिरहेको हुन्छौँ। त्यही भन्ने मान्छे कति करप्टेड हुन्छ होइन, समस्या चाहिँ त्यही छ। त्यो घुस्या हुँदैन, मुखले मात्र भन्दा हो नि। अनि मेरो पनि खासै त्यस्तो घुस्या जस्तो लाग्दैन अहिलेसम्म पनि, किन यो अवस्थामा छु अहिले पनि छ नि त। तर अलिअलि पनि प्र्याक्टिस गर्दाखेरि त्यसले धेरै ठुलो ट्रान्सफर्मेसन त ल्याउँछ है। अनि त्यसपछि त अब मेरो लाइफमा अब त्यसपछि बुवाले चाहिँ जहिले पनि पढ्नुपर्छ भन्ने, अब फेरि मलाई जन्माएको पनि मेरो दाइले पढेन अरे भनेपछि अनि त्यसपछि फेरि अर्को छोरा चाहिन्छ भनेर जन्माएको अरे भन्छन्, पढ्ने छोरा। त्यस्तो खासै पढाए पनि होइन मैले पनि हो नि त। तर अनि करियरै त्यही भयो, बुवाले ए डक्टर बन्नुपर्छ बाबु भन्ने। अब अनि पढ्थेँ म स्कुलमा, राम्रै थिएँ, फर्स्ट बोय हुन्थेँ, स्कुल क्याप्टेन सबै भएको। तर मलाई के लाग्थ्यो भन्दाखेरि I was living not my life क्या, मेरो बुवाको ड्रिम बाँचे जस्तो फिल हुन्थ्यो। अनि दुःख थिएन त्यो, किनभने मलाई टिचरहरूले पनि माया गर्थ्यो, माया चाहिँ जहिले पनि पाएको छु मेरो लाइफमा एउटा, त्यो चाहिँ मलाई खुसी लाग्छ। माया जहिले नै पाएँ मैले लाइफमा, साथीभाइहरूबाट, बाहरूबाट होइन, सङ्घबन्धुबाट, गुरुहरूबाट। तर स्कुल लेभलको जुन एजुकेसन थियो त्यो स्कुल लेभल त्यो एजुकेसन कस्तो थियो भन्दाखेरि त्यो रिपिटेटिभ। अनि my father used to be disappoint if I get second क्या। म दोस्रो भयो भने मेरो बुवा म फेल भएको जस्तै हुन्थ्यो। मलाई एकचोटि याद छ, टाइफोइड भएको थियो, अनि त्यो बेलामा सेकेन्ड भएछु क्या। बुवालाई चाहिँ फेरि फर्स्ट भएको छोरा फर्स्ट भएपछि मिठाई खुवाउने बानी, म गएँ सेकेन्ड भयो भनेपछि बुवाको अनुहार हेरेँ मैले, मेरो बुवाको अनुहारमा अब त्यो दुःख क्या। अनि I was like so disappointed क्या, हुन्छ नि। क्लास टिचर पनि चेन्ज भएको थियो, मेरै दिदीको साथी थियो, अनि उसले चाहिँ बधाई दियो क्या, बधाई दियो फर्स्ट भयो होला भनेर बधाई दियो भनेर सेकेन्ड भयो। लाइफको दुःखको कुरा गरेँ हामीले कतिवटा ठाउँहरूमा नचाहिने एक्सपेक्टेसन्सहरू राखेर होइन आफूलाई आफ्नो वरिपरिवारको सदस्यलाई दुःख दिएर हुन्छौँ नि होइन। कतै त्यो हामीले गरिरहेको त छैनौँ अहिले पनि आफ्नो लाइफमा। धर्म त गरेका हुन्छौँ, तर फेरि घुमिफेरि संसारमा गइसकेपछि के हुन्छ भन्दा धर्म त त्यही गुम्बामा यही कोठामा उपदेश सुनिरहेको छौँ त हो नि। घर आएपछि फेरि आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई, आफ्नो बच्चालाई त्यही टर्चर गरेर हुन्छ कतिजना मान्छेले होइन। हामीले गर्छौँ त्यो खास। अनि अध्यात्म भनेको एउटा एकदम एकाङ्की एउटा ठाउँमा मात्रै, एउटा कोठामा, पूजा कोठामा मात्रै गर्ने प्र्याक्टिस चाहिँ होइन, त्यो हामीले बुझ्नुपर्छ होइन। अनि त्यसले गर्दाखेरि हामी जस्तो आध्यात्मिक व्यक्तिहरूले मुक्ति खोज्ने हो भने हामीले आफ्नो वरिपरिको व्यक्तिलाई पनि मुक्ति दिन जानेको छौँ कि, मुक्तिको लागि सहयोग दिन जानेको छौँ कि छैन। मुक्ति त आफूले आफूले खोज्ने हो, र कति इन्टरप्ट गरेर आउँछौँ त हामीले, त्यो पनि हामीले सोच्नुपर्ने। एउटा आध्यात्मिक व्यक्तिको काँधमा धेरै जिम्मा हुन्छ क्या। हामीले सोध्ने बेलामा अब मैले बिहान बेलुका अब माला घुमाएँ अनि कोरा गरेँ अनि ओम माने पेम होम भने, अथवा साधना छ भने साधना खर्र बिहानदेखि एकचोटि बेलुका पढेँ भने त्यति आध्यात्मिक भन्छौँ। तर एकचोटि एउटा बौद्ध भइसकेपछि धेरै दुःख पाउने बाटोमा छिर्या हो खास एउटा बुद्धिस्ट हुनु भनेको चाहिँ। अनि कहिलेकाहीँ आउँछ नि रिलिजियस सिस्टममा, कुनै कुनै रिलिजियस सिस्टम कस्तो शैली छ, एकचोटि तम शरणम भनेपछि सबै पाप गरे पनि पुण्य गरे पनि तिमीले टाउको दुखायो मलाई टेन्सन छैन, अन्त्यमा गएपछि तिम्रोमा होइन शरण गर्ने हो भनेपछि सही। मैले पनि त्यही फलो गरेको पहिला त। बुद्धिज्म चाहिँ एकदम झ्याउ लाग्दो छ नि यो रिलिजन, सबै आफैले बोक्नुपर्छ कि होइन। शरणगमन गरेदेखि लिएर अनि पञ्चशील पनि तिमीले पालन गर होइन, प्राणीपात गर्न नपाउने अरे, मान्छे मार्न के अरे प्राणी हत्या गर्न नपाउने अरे होइन। अब यो मोमोचाको देशमा प्राणी हत्या गर्न नपाउने होइन। अनि त्यसपछि अदत्ता दान, करप्सनको यस्तो ठुलो खाल्डोमा अदत्ता दान, अनि कामेश्वर मिथ्याचार चाहिँ थाहा छैन नेपालीको कस्तो छ। मिर्साबादमा हामी नेपालीलाई कसैले जित्न नसक्ला अहिले होइन, म पनि त्यस्तै हुँ। अनि सुरा मैरे मध्य प्रमाद स्थान नेवारहरूको खाल्टो यो फेरि यस्तै पनि होइन। अस्ति पनि म गएको थिएँ एउटा सङ्घ भन्दा, मैले कतिवटा टिचिङमा भनेको छु, यो भगवान् बुद्धको वचन हो नि त, पञ्चशील त पालन गर्नुपर्ने भन्यो, सुन्छन् अनि पार्टीहरूमा गइसकेपछि जाँड खान परिहाल्छ। हामी नेवारहरू भनेपछि त्यो जातैले भगवान् बुद्धले छोडिदिया भनेर हुन त रत्नशीलले पनि भन्न थाल्न सक्नुभयो अहिले चाहिँ होइन। तपाईँको मधुवालीहरू पनि लाग्ने जति नखानु भन्न थाल्यो पहिला। अब मैले भन्ने बेलामा कतिसम्म भन्नुभएको थियो मेरो गुरुले भन्दाखेरि, भोलि चाहिँ ऊ छिमेकीको श्रीमतीसँग गएर मलाई एकचोटि सोध्नु मलाई भने तँलाई मैले पर्मिसन दिने भन्नुभएको छ। मेरो गुरुले त्यसो भन्नुभएको छ। पञ्चशील त्यति खास हेभी छ क्या, तर हामीले साँच्चीकै शरणमन गरेर भगवान् बुद्धले दिनुभएको बेसिक रिक्वायरमेन्ट पुरा गरेका छौँ कि छैनौँ भन्ने कुरा नै मलाई कहिलेकाहीँ अचम्म लाग्छ क्या। 20औँ 25औँ वर्ष अभ्यास गरेको मान्छे हुन्छ, पञ्चशील पनि पालन गरे हुँदैन क्या खास भन्ने होइन। अनि अब यो बुवाको कम्प्लेन गरेँ खास मैले है, बुवा पनि गइसक्नु भयो। त्यसले गर्दाखेरि लाद्ने काम गर्नु भएन हामीले आफ्नो परिवारलाई आफूमा होइन। अनि त्यो क्रममा एसएलसी इक्जाममा आइसकेपछि I kind of रिभोल्टेड। मेरो बुवाले चाहिँ मलाई मेडिसिन नै पढ्नुपर्छ भन्नुभएको थियो। अनि होइन एसएलसी होइन, सरी, +2 सके, +2 त भन्दैन त्यो बेला हामी आइएससी पढ्थ्यौँ। आइएससी सकेपछि अनि त्यसपछि मेडिसिनको मेडिकल के भन्छ त्यो बेला मेडिसिन नै भन्छ नि, मेडिसिनको लागि स्कलरसिपको लागि ट्राई गर्दै थिएँ, वेटिङ लिस्टमा पऱ्यो। त्यसपछि त्यो बेला पनि आफ्नै कथा छ करप्सन्सहरू। अनि there was somebody who was asking 7.5 lakh रुपियाँ दियो भने चाहिँ डक्टर हुन्छ भन्ने कुराहरू पनि भयो। अनि मेरो नाम चाहिँ ठ्याक्कै वेटिङ लिस्टमा क्या, त्यो महाराजगञ्जको चौथो आइओएमको 4जना पाँचौँमा म क्या फेरि। अनि त्यसपछि फोन आयो कताबाट कताबाट थाहै पनि छैन। अनि त्यो बेलाको एउटा मलाई अब इन्सिडेन्ट सेयर गर्नु मन लाग्यो। मेरो बुवालाई फोन आएपछि बुवाले त्यो बेलामा 7.5 लाख रुपियाँ भनेको धेरै पैसा हो, अनि त्यति खर्च गरेर तँलाई डक्टर बनाउँछु भनेपछि मैले के भने भन्दाखेरि होइन, डक्टर भएर फेरि त्यही पैसा उठाउनलाई फेरि डक्टर बनिन्छ नि त, बुवाको ऋण त तिर्नुपर्ने हुन्छ। अनि I don't want to be a doctor with that intention भनेपछि एउटा सर्टन टाइममा मेरो र मेरो बुवाको बिचमा एउटा अलिकति तिक्तता चाहिँ बन्यो, किनभने he always dream क्या मेरो छोरा चाहिँ। अनि अधिकांश प्यारेन्ट्सहरूको आफ्नो फुलफिल नभएको ड्रिम चाहिँ आफ्नो छोराछोरीहरूबाट पनि पुरा गर्ने एउटा चलन छ हाम्रो साउथ एसियामा पर्टिकुलरली है। त्यो पनि तपाईँहरूले आफ्नो वरिपरि देख्नु भएको छ भने मान्छेलाई भनिदिनु होला, किन जीवनमा साँच्चीकै सुखी हुनुको लागि डक्टर छोरै हुनुपर्छ नि छैन, पैसा धेरै हुनुपर्छ भन्ने पनि छैन, बाँच्नको लागि भयो भने पुग्छ खास। अनि एसएलसी सकेँ, आइएससी पनि सकेँ। त्यही दौरानमा एक दुईवटा घटनाहरू घट्यो। एउटा चाहिँ मेरो कजन एकजना हुनुहुन्छ, मभन्दा धेरै वर्ष सिनियर हो उहाँ चाहिँ, उहाँको नाम पनि ईश्वरै फेरि, ईश्वरचन्द्र श्रेष्ठ। अनि त्यसले गर्दा मेरो नाममा थप्नु पऱ्यो, त्यसले गर्दा मेरो चाहिँ ईश्वरचन्द्र विद्यासागर श्रेष्ठ त्यसपछि फ्यामिलीमा। अनि त्यसपछि मलाई कसैले ईश्वर नबोलाउँदा घरमा, किनभने नाम सँगै बोलायो भने दुईजनाले ह भन्नुपर्छ, त्यो मलाई विद्या भन्थ्यो फ्यामिली, विद्यासागर विद्या भन्थ्यो। अनि उहाँ 37 हुनुहुन्थ्यो। अहिले त यसो हेर्दाखेरि 37 भनेको त भर्खरको केटो हो होइन, I'm 48 49 now होइन। तर त्यो बेलामा उहाँको त्यो डेथ चाहिँ म क्लोज पनि थिएँ उहाँसँग, मेरो आफ्नै दाइभन्दा नि क्लोज थिएँ। अनि उहाँको डेथ भइसकेपछि के भयो भन्दाखेरि मलाई एकदम पहिलोचोटि सक, एकदम त्यो हुन्छ नि एक्जिस्टेन्सियल क्राइसिसै भयो। त्यो आफ्नो भन्छ नि के अरे pulling the rug underneath your feet भन्छ नि, त्यस्तै क्या। अनि कस्तो अब सामान्यतया हामी सबै मान्छेको यो भगवान् बुद्धको वचनमा भन्छ नि हरेक कुरा अनित्य छ, तर हामी अनित्य देख्दैनौँ, अहिले पनि देखिरहेको छैनौँ खास भने। अनित्य भनेको त हामीले त्यही देख्ने, यो चियाको कप चिया यो पानी सकेपछि त्यो अनित्य भन्छौँ। यो अनित्य देखेर खास केही पनि हुँदैन खास क्या। हामीले अनित्य देख्ने भनेको त साँच्चीकै आफ्नै यो पञ्चस्कन्धमा देख्ने हो पहिला त, अनि बाहिर धर्महरूमा पनि देख्नुपर्ने हो। अनि मान्छेले अनित्य देख्ने भनेको के भन्छ, यो बाहिरपट्टि देखेको सानोतिनो अनित्यलाई देखेकोलाई अनित्य भन्छ क्या। त्यो अनित्य बुझेर केही पनि काम छैन खास चाहिँ। हामीले अब त्यस्तो अनित्य बुझाउनुको लागि चाहिँ आफ्नो नजिकको मान्छे मर्नु, एउटा ठुलो घाटा लाग्नु, आफै एकदम टर्मिनली सिक हुने मान्छेलाई कहिलेकाहीँ त्यसरी, अब हामी जस्तो एकदम मूढमतीलाई त्यसरी हो। अब बुद्धहरू होइन, त्यसपछि अब हामीले सुनेको ठुल्ठुलो गुरुहरूको नाम लिने हो भने त उहाँहरूलाई त सानो एउटा कुराले पनि अनित्यताको बोध गरेर अनि त्यसपछि एकदम सिरियसली अभ्यास गरेर होइन ज्ञान लाभ गरेको कथाहरू छ। तर हामी जस्तो अलिकति त्यो मोटो दिमाग भएको मान्छेलाई यस्तै कुराले झकझकाउनु पर्ने छ। मलाई झकझकायो त्यसले। अनि त्यसपछि मैले अलिकति आध्यात्मिक कुराहरू पढ्न थालेँ। त्यो बेला आफू हिन्दू पनि भयो, अनि त्यसले गर्दाखेरि अब यो रामकृष्ण परमहंस, योगानन्द, परमहंस योगानन्द भयो होइन, अनि त्यसपछि विवेकानन्दहरू भयो, जर्ज गुर्जेफहरू अलिअलि त्यो बेलाको यो एसियन तर पुरै हाम्रो साउथ एसियन नभएको मिस्टिकहरू अलिअलि पढ्न थालेँ। ओसो पनि पढेँ, त्यो बेला खुब ओसो पढेँ मैले। ड्रिममै देख्थेँ, यति पढ्थेँ कि ओसो ड्रिममै देख्थेँ कि मैले, लाग्थ्यो कि ओहो यत्रो ठुलो बुद्धलाई भेट्न पाएन भए जस्तो लाग्थ्यो मलाई त्यो बेला। अनि त्यो दौरानमा एउटा घटना चाहिँ मेरो लाइफलाई एकदम टर्निङ पोइन्ट भयो। के भयो भन्दाखेरि मेरो त्यही दाइको छोरा एकजना मेरो कजन, उसलाई चाहिँ मैले 8 क्लासदेखि 8 ग्रेडदेखि जस्तो लाग्छ मलाई, मैले उसलाई ट्युटरिङ गरेको थिएँ। अनि मान्छे एकदम माइन्ड सार्प नै हो, तर उसले पढाइ अलिकति ग्यालेक्सीमा पढ्थ्यो। अनि मैले उसलाई, ऊ चाहिँ फेल हुन्थ्यो क्या धेरै विषयमा, मेरो विचारमा मलाई लाग्छ 7-8वटा विषयमा 7वटा फेलै हुन्थ्यो। अनि धेरै ठाउँमा ट्युटरिङ सुटरिङ सबै गर्दाखेरि उसले सकेन। मलाई मेरै दाइले भन्नुभएको थियो अगाडि चाहिँ कि यसलाई चाहिँ तैँले एकचोटि हेर्दैन बाबु भन्नुभएको थियो। अनि मैले हुन्छ नि भनेर उसलाई पहिला त अब त्यो खै त्यो बेला थाहा छैन, टिचिङ टेक्निक पनि के थाहा त थिएन। एक महिना जति मैले पढाइनँ त्यसलाई, घुमाएँ मात्र घुमाएँ, मजाले घुमाएँ। अनि त्यसपछि एक महिनापछि पढ्ने भनेर पढाउनु थालेपछि पढ्यो त्यो मान्छेले, मजाले पढ्यो। अनि त्यसपछि पछि क्लासमै पनि ऱ्याङ्किङमा आउन थाल्यो क्या। अनि त्यसले गर्दा एकदम क्लोज भइसकेको थियो हामीहरू। मेरो दाइको छोरा हो, तर दाइ धेरै सिनियर भनौँ न, म त्यो बेलामा 17-18 हुँदा उहाँ 37 वर्षको हुनुहुन्थ्यो होइन, उहाँ बित्दाखेरिको कुरा गरेँ मैले। अनि त्योभन्दा अगाडि नै उहाँको छोरा चाहिँ मेरो मभन्दा 1.5 वर्ष मात्रै कान्छो। अनि मैले चाहिँ उसलाई पढाइदिने भएकोले गर्दा त्यो हामीहरूको दाजुभाइ जस्तै सम्बन्ध थियो। अनि एउटा हामीहरूको त्यो दिवालीको पूजा हुने, हाम्रो नेवारको दिवाली पूजा हुन्छ होइन, पूजा हुने बेलामा त्यो पूजा सकेर हामी कतै गएको थियौँ, त्यही हाम्रो गाउँ चाहिँ गोकर्ण हो, यसो घुमेर आउने बेलामा चाहिँ त्यो पानी पऱ्यो। पानी परिसकेपछि मेरो त्यो भतिजो भनौँ न भाइ ओत लाग्यो। अनि म चाहिँ आएँ सिधै घर। अनि त्यो बेलुका चाहिँ उनीहरू त्यो भतिजो मेरो घरमै बस्यो। यो घटना कतिजना मैले भनिसकेको छ, हाम्रो सङ्घ भन्नुलाई थाहा पनि छ होला। अनि के भयो त भन्दाखेरि ऊ हामी अब मेरै कोठामा हामी त्यो बेला क्यारम बोर्ड स्यारम बोर्ड खेलेको मलाई याद छ, खेलेर अनि त्यो हिन्दी गीत सुन्थ्यौँ। त्यो बेला त रेडियो नेपाल चल्थ्यो, अरू के चल्थ्यो होइन। अनि त्यो क्यारम बोर्ड खेलेर मलाई याद छ घडी हेरेको 11 बजे होला सायद, सुत्यौँ। त्यसपछि म निदाएँ। निदाइसकेपछि यो अब मैले भन्न लागेको घटना मेरो विचारमा 5 देखि म्याक्सिमम् 7 मिनटमा घटेको घटना हो। अब भन्न जान लागेको घटना है। सडनली के भयो त भन्दाखेरि मलाई अब त्यही भतिजोले यता समातेर तान्यो क्या, यस्तो गरेर एकदम अनकम्फर्टेबल। मैले उसलाई अब उसको नाम चाहिँ पुकार हो, फ्यामिलीमा चाहिँ हामीले हरि हरिस भन्छौँ क्या। ए हरि के गरे भने यसो हेरेको, he was not Hari क्या, त्यो बिङ चाहिँ हरि थिएन। अनि पुरै हेर्दाखेरि अब हाम्रो अहिले यो मेपीहरू जस्तो हुन्छ नि, महाकाल जस्तो दारा भएको फ्याङ्सहरू भएको ले मलाई स्ट्राङ्गुलेट गर्यो, घाँटी न्याक्यो पुरै म माथि। अनि न्याकिसकेपछि अनि पुरै सासै फेर्न नसक्ने। अब मलाई लाग्यो अब यही हो मेरो अन्तिम क्षणै हो होइन। त्यो बत्ती निभे जस्तै हुँदो रहेछ त्यो बेला क्या, त्यो पुरै लाइट बिस्तारै डिम भए जस्तै भएर गयो क्या। अनि लगभग सायद ब्रेथलेस त्यसको अवस्था 3-4 मिनट त भयो होला। अब त्यो जुन स्लिप प्यारालाइसिस हुन्छ नि त्यस्तै चल्न नसक्ने भयो क्या म, I couldn't breathe. अनि कता कता त्यो बेला भित्रबाट चाहिँ अनि होइन maybe this is not your last moment भने जस्तो पनि आयो क्या। अनि त्यो बेलासम्म अध्यात्म भनेको त्यो अ पनि थाहा थिएन मलाई खाँचो के भन्ने भने होइन। अनि सडनली अब त्यो बेलामा घर नजिकै पशुपतिको मन्दिर थियो, के आउँथ्यो भन्न ओम नमः शिवाय भन्नु त आउने होइन, ओम नमः शिवाय भने मैले भित्रबाट त बेस गर्नु ओम नमः शिवाय ओम नमः शिवाय भने कता कताबाट त्यो। अनि त्यसपछि हात चल्यो मेरो, अनि त्यसपछि हात स्ट्राङ्गुलेट अब उसँग लक भयो। त्यसपछि उसलाई म माथि नै छ त्यो बिङ, यता साइडमा पल्टाएँ। अनि त्यसपछि बेसकन लात हिर्काएँ मैले, यो देब्रे खुट्टाले बेसकन लात हिर्काएँ है। अनि बङ्गो खस्यो होइन। अनि खसिसकेपछि मेरो कोठामै अब त्यो ढोका यहाँ छ, अनि यतापट्टि झ्याल छ, त्यो रुम चाहिँ सेमी इलुमिनेटेड छ, पुरा कोठामा बत्ती छैन तर रोडको लाइट हुन्छ नि त्यसले बलिरहेको। अनि त्यो लडिसकेपछि त्यो एकदम स्वाँ स्वाँ गर्दै श्वास फेरेर रिसाएको जस्तो गरेर स्टेप ब्याक गर्दै गरेर ढोकासम्म गयो, त्यहाँ त्यो ढोकासम्म भनौँ न। अनि मेरो कोठामा त्यो तानेर बाल्ने बत्ती छ क्या, टक्क बत्ती बालेँ, बत्ती बालिसकेपछि ढोका त्यही भनौँ न, यो त यता होइन यस्तो। अनि त्यहाँ चाहिँ अब त्यो बिङ डिसपियर भयो। अनि त्यहाँ चाहिँ मेरो भतिजो उभिरहेछ है, ऊ चाहिँ उभिरहेछ त्यहाँ। अनि म चाहिँ अब पुरा अब इमेजिन गर्न सक्नुहुन्छ, अब एउटा मान्छे मरेर बाँचे हो नि त, म चाहिँ पुरै अब पुरै कामिरहेको छु, पुरै हुन्छ नि हल्लिरहेको छु। अनि त्यसपछि अरे के हो होइन, त्यो आफ्नो हुन्छ नि त्यो पुरै तर्सेको बेलामा के हो के भएको के गरेको भन्छु। ऊ मलाई देखेपछि ऊ तर्स्यो त्यसपछि फेरि। अनि he was totally spell bound, he couldn't say anything, just मलाई ट्वाल्ल हेऱ्यो केही समयसम्म, त्यत्तिकै ऊ फ्रोजै भयो क्या त्यो।
अनि मलाई यस्तो लाग्यो, त्यसलाई केही थाहा छैन जस्तो पनि लाग्यो, अब त्यहाँ उभिया छ। अनि पछि म अलिकति काम डाउन भएँ, भएपछि तिमीलाई केही थाहा छैन के भएको, केही थाहा छैन दाइ मलाई। अनि त कसरी बुझ्छ त्यहाँ भनेर सोधेको, थाहा छैन भन्छ होइन। अनि तँलाई कहीँ के दुखाएको छैन भनेको, कहीँ दुखाएको छैन भन्छ। फेरि लात त भक्कु मार हिर्कायो मैले होइन, दुख्नु त पर्ने हो त्यसलाई। अनि यो हातमा यतापट्टि यो औँला अहिले पनि याद छ मलाई, यहाँ यसरी चट्ट काटेको थियो, नङ हुन्छ नि छिर्या बेलामा रगत यहाँबाट ब्लिडिङ भइरहेको थियो। अनि त्यहाँबाट त मेरो दिमाग त 180 डिग्री भयो नि। अब साइन्सको स्टुडेन्ट पहिला ए यस्तो सबै यो दन्ते कथा यो मान्छेले बनाउँछ भन्ने कुरा होइन। अब he standing there, I am bleeding here, यो सबै भएको छ घटना होइन। What would you make out of it? अनि त्यसपछि मलाई के त भन्दाखेरि ओहो, म जसरी बचेँ त्यो पनि काहीँ न काहीँ एउटा अब केही एउटा हामीले यो प्लेनमा इमेजिन गरेको भन्दा अर्को एउटा छ रियालिटी। अनि त्यो जो बिङले मलाई गर्यो त्यो पनि एउटा अर्को प्लेनबाट आएको एउटा रियालिटी त हो नि त। यसलाई त मैले टोटल्ली एकदमै लिनियर भएर मात्र सोचेको, यस्तो कुराहरूलाई त इग्नोर गरेर छु नि। अनि त्यहाँबाट सुरु भयो एउटा चाहिँ। अनि त्यसले मलाई के गर्यो भन्दाखेरि 180 डिग्री त्यहाँ भयो मेरो अब अध्यात्मको यात्रा। दुःखदै हो तर सुरु चाहिँ भयो त्यहाँबाट भन्नु पऱ्यो। अनि त्यसपछि हो, अनि त्यसपछि खोज्न थालेँ मैले। अनि त्यसपछि के भयो त भन्दाखेरि मलाई अब त्यसपछि त अब ट्रमै भयो, त्यो त ट्रमै हो। अनि 5-6 दिन त सुत्नै सकेन, फेरि आउला कि भन्ने हुन्छ नि त फेरि होइन। अनि त्यसपछि बिस्तारै प्र्याक्टिस अनि ध्यान आए पनि नआए पनि ध्यानहरू गर्दै जान थालेपछि एउटा टाइममा आयो मनोबल। अनि त्यसपछि पशुपतिको जङ्गलमा जान्थेँ म, त्यो सिलेसमान्तक वन छ नि, फेरि भेटिन्छ कि त्यस्तो। त्यसपछि त्यो बेला चाहिँ अब आयो क्या, अब भेट्यो भने चाहिँ सोध्छु म के रहेछ यो भन्ने एउटा हुन्छ नि, यस्तो केही बिङ भेट्यो भने भनेर म जान्थेँ। म लगभग रेगुलरली रातको 1 बजीतिर उठेर, त्यो अहिले त अब पातलो भयो जङ्गल, पहिला त डेन्सै थियो जङ्गल क्या, त्यो जुन चाहिँ विश्वरूपको मन्दिर छ नि, त्यहाँ म लगभग 7-8 रात गएँ क्या। अनि त्यहाँ गइसकेपछि 7-8 रातपछि चाहिँ मलाई एक किसिमको त्यो भित्रैबाट एउटा अब कुनै आन्सर भनेर इन्टेलेक्चुअल होइन, तर भित्रैपट्टि एउटा अचम्मको शान्ति, एउटा पिस महसुस भयो क्या। अनि त्यसपछि अनि सुरु भयो मेरो अब हिन्दू धर्म अन्तर्गतकै यात्रामा। अनि त्यो गर्दा गर्दै एकजना मुकुन्दानन्द भन्ने एउटा मान्छेले टिचिङ गरिरहेको, अनि ऊ पनि बायोटेक इन्जिनियर रहेछ टाटामा, अनि सन्यासी जीवन लिएर नेपालमा प्रवचन गर्न आएको, उनीहरूको भक्ति ट्रेडिसन हो। अनि म पशुपति जान्थेँ, अब त्यो भइसकेपछि पशुपति जाने बानी भएको, पशुपति जाँदा जाँदै टेन्टको बाहिरपट्टि बसेर सुन्न थालेँ। अनि अब साइन्स पढेकोले मान्छेले इभोल्युसनको कुरा गरेपछि अब साइन्स पढेको मान्छेलाई त छुन्छ, ओहो यो अध्यात्म गरेको मान्छेले पनि डार्विनिजमदेखि सबै भन्दो रहेछ। अनि उसको त्यो प्रवचन नसक्सम्म बाहिर टेन्ट बाहिरै बसेर सुने, मलाई भित्र जानु मन थिएन, किनभने मलाई त्यो कुनै किसिमको सेक्टमा जानु त थिएन। अनि सकिने एक दिन अगाडि छिरेँ म टेन्टमा। अनि त्यसपछि मेरो भक्तिको यात्रा सुरु भयो। त्यसपछि अनि राधे राधे अब सबै गर्न थाल्यो होइन। अनि भजन सजन खुब गरियो। अनि ब्लिस चाहिँ अचाक्लै हुने, त्यो भजनको के भन्छ यो हाम्रो भक्तिको मार्गमा आनन्द एकदम आउने क्या, एकदम आनन्द आउने। अनि म त्यो बेला बिएससी पढ्दै थिएँ, इन्भाइरोमेन्ट साइन्समा ब्याचलर्स गर्दै थिएँ। मेडिसिन छोडिदिएँ मैले, मेडिसिन जानु छैन भन्ने भयो। अनि के याद भयो भन्दा मलाई मेरो भित्रपट्टिको जुन चाहिँ सटल इगो छ, इगो त झन् एकदम स्ट्रङ हुनुभन्दा बाहेक रिजल्भ त भएन। आनन्द चाहिँ छ है फेरि, त्यो कस्तो आनन्द ब्लिस हुन्थ्यो भन्दा त्यो भित्ता हेरेर पनि बसेर त्यो गाँजा खाएको मान्छेको जस्तै एकदम ब्लिसफुल अवस्था चाहिँ हुन्थ्यो त्यो भक्ति मार्गमा है। तर यो भित्रपट्टिको इगोको आन्सर चाहिँ केही थिएन फेरि होइन। अनि के लाग्थ्यो भन्दाखेरि यसो अरूलाई हेरेँ यिनीहरूलाई केही थाहा छैन बिचराहरू होइन, मलाई चाहिँ एकदम तत्त्व अलिकति थाहा भयो भने जस्तो एउटा इगो क्या। अनि साँच्चीकै एउटा अध्यात्म यात्रा गरेको मान्छेलाई थाहा हुन्छ यो त इगो हो, यो त कसरी यसले यो त साँच्चै कसरी ज्ञान हुन्छ, आनन्द चाहिँ छ तर ज्ञान त भएन नि भन्ने भएपछि अनि त्यसपछि अलिकति वेदान्त पढ्न थाल्यो। अनि त्यो गर्ने क्रममा चाहिँ अनि वेदान्तको पनि अब एउटा इन्ट्रेस्टिङ छ, मेरो एकजना कजन हुनुहुन्छ, यही जुन दाई हुनुहुन्छ उहाँको भाइ हुनुहुन्छ जगदीश, उहाँको नाम चाहिँ ईश्वर, उहाँको भाइ चाहिँ जगदीश, अहिले चाहिँ क्रिस्चियन हुनुभएको छ उहाँ। उहाँले मलाई आएर तँलाई एक ठाउँमा लानुपर्छ आइज भनेर एकै अचानक आउनुभयो क्या। अनि बाइकमा लिएर गएर मलाई मैदिदीमा छोडिदिनु भयो एउटा गेट अगाडि, ल भित्र जा भन्नु। अनि त्यहाँ गइसकेपछि एकजना हुनुहुँदो रहेछ त्यो बेलामा, उहाँहरूले मेरो एकजना 86-87 वर्षको हाम्रो बाभन्दा अलिकति कान्छो, बा कति हुनुभयो अहिले, बा कति हुनुभयो अहिले, कति हुनुभयो, 80 क्रस भयो, बाभन्दा एक वर्ष कान्छै होला उहाँ।
म 88 क्रस गरेँ सर।
तर एकदम त्यो शरीर चाहिँ एकदम पुरै यस्तो लट्ठी लिएर हिँड्नुपर्ने, तर वेदान्तको गुरु हुनुहुँदो रहेछ उहाँ। अनि उहाँ पनि डक्टर फेरि।
आर्कन्ससमा मेडिसिन गर्नुभएको, धेरै वर्ष अगाडि मेडिसिनको डिग्री लिएर अनि अमेरिकामा डक्टर हुनुभएको मान्छे। अनि उहाँले पुग्ने बित्तिकै आइस त भन्नुभयो क्या, कहिले चिना पनि मान्छे होइन होइन। अनि त्यसपछि के भन्नुभयो भन्दाखेरि ढिला गरेपछि त आउनु पर्दैन टाइममा भन्नु मलाई। अब यो कुनै यो हुन्छ नि पिकअप लाइन भन्छ नि आजकल होइन, त्यस्तै होला यो गुरुहरूको भने जस्तो पनि लाग्यो होला होइन। अनि त्यसपछि उहाँसँग कुरा गर्न थालिसकेपछि होइन ठिक छ हस्। अनि उहाँसँग अब अलिअलि बुद्धिज्म पढ्न थालिसकेको थियो त्यो बेलासम्म। अनि वेदान्तको कुरा हुन्थ्यो, गीता चाहिँ कण्ठै थियो उहाँलाई, अनि गीताको कोट गर्नुहुन्थ्यो जहाँ पनि। अनि मलाई चाहिँ श्रावकयान बाहेक खासै पढाएन, विपासना गइसकेको थिएँ त्यो बेलासम्म। म विपासना गएको 1997 जस्तो लाग्छ मलाई फर्स्ट विपासना। त्यसको पनि म रिलेट गरौँला अलिकति। यहाँ यो सुनेर कतिजनाले मलाई कान पनि समात्छ होला, म अलिअलि खण्डन मण्डन पनि गर्छु त्यो बिचमा। अनि उहाँसँग गएर म गर्थेँ वेदान्तको, उहाँले कुरा गर्नुहुन्थ्यो नि, उहाँको परम्परा चाहिँ अवधूत परम्परा हो, यो दत्तात्रेयबाट आएको। अनि उहाँले चाहिँ म I am the 49th son of Dattatreya भन्नुहुन्थ्यो। ट्रेडिसन सुरु भएको चाहिँ दत्तात्रेयबाट कागभूषुण्डी हुँदै, कागभूषुण्डी थाहा छ तपाईँ कतिजनालाई? रामायणमा एकजना क्यारेक्टर छ कागभूषुण्डी भन्ने, यो एउटा वेदान्ती, वेदको वेदज्ञ एउटा अब यो ज्ञाता उहाँ चाहिँ। अनि उहाँबाट हुँदै गएर 49thमा आएको उहाँ चाहिँ। अनि उहाँले अनि यतापट्टि अलिकति गुरुको परम्परा, गुरुको महत्त्वको बारेमा उहाँले भन्नुहुन्थ्यो। हाम्रोमा त अब म थेरावाद अभ्यास गर्दै थिएँ, त्यसले गर्दा मलाई त्यति थाहा थिएन। अनि उहाँले बुझ्यो गुरु एकदम महत्त्वपूर्ण छ नि त आध्यात्मिक यात्रामा। मैले बिना गुरु यात्रा गर्दाखेरि मलाई 37 वर्ष लाग्यो दुईवटा लेभल पार गर्नलाई। मैले त्यो बेला चाहिँ त्यो मलाई थाहा भएको श्रोतापन्न, सकदागामी, अनागामी, अरहत मात्र थाहा थियो, अरू के पनि थाहा थिएन। बोधिसत्व यानको त्यति खास थाहा थिएन। अनि हाम्रो 4 लेभल हुन्छ भन्थेँ म उहाँलाई, बुद्धमा अलिअलि भर्खर होइन गरेकोले गर्दा। अनि उहाँले हाम्रो पनि 4 लेभल हुन्छ भन्नुहुन्थ्यो। दुईवटा यात्रा पुरा गर्नलाई चाहिँ मलाई 37 वर्ष लाग्यो। अनि त्यसपछि मलाई गुरुले लिन पठाउनु भयो भनौँ। अनि त्यसपछि गुरुलाई भेटिसकेपछि चाहिँ अनि लगभग कति 16-17 दिनमा मैले दुईवटा लेभल पुरै पार गरेँ। अनि त्यो चाहिँ इथेरियल प्लेनमा, अर्को एउटा लोकमा, यो प्लेनमा होइन, एउटा कस्मिक प्लेनमा चाहिँ मेरो दीक्षा भयो कागभूषुण्डीबाट भनेर उहाँले भन्नुहुन्थ्यो। अनि उहाँसँग जान्थेँ, डिबेट गर्थेँ। अनि मलाई कहिले पनि नामले बोलाउनु हुँदैन थियो उहाँले, आलु भन्नुहुन्थ्यो, पेडा भन्नुहुन्थ्यो, जहिले पनि ए आलु भन्नुहुन्थ्यो होइन, उहाँले त्यो भन्ने थियो। अनि पछि मात्रै एउटा समयमा चाहिँ मलाई विद्यासागर भन्नुभयो। अनि उहाँसँग सङ्गत गर्दै गएपछि एउटा टाइममा चाहिँ मैले धेरै 25 वर्ष सिकाएँ, तर राम्रो साँच्चीकै मेरो लिनेज क्यारी गर्ने मान्छे नै भेटेन। तैँले गर्छस् मेरो के अरे यो लिनेज भनौँ भने चाहिँ मैले त्यो बेला रत्नश्रीको नाम चाहिँ सुनिसकेको थिएँ त्योभन्दा अगाडि, लगभग मेरो विचारमा 54 सालतिर होला सायद, 54-56 सालतिर मैले सूर्यलेख भन्ने किताबबाट पढेको थिएँ क्या, पुण्य सरले अनुवाद गर्नुभएको किताब। अनि त्यो किताब पढेर मलाई एकदम त्यसले मोटिभेट गरेको थियो। अनि फोन पनि गरेको थिएँ, त्यसको पछाडिपट्टि फोन नम्बर पनि थियो कि बेमोक्समाको। अब हाम्रो बेमोक्समा अहिले पनि फोन खासै त्यति उठ्दैन, फोन उठेन, अब मेरो कर्म पनि नपुग्यो होला। अनि त्यसपछि त्यो गर्दा गर्दै दौरानमा यो बासँग सङ्गत भयो, बाले। अनि त्यसपछि दीक्षा कतिसम्म पनि उहाँले मलाई भन्नुभयो, तँलाई साँच्चीकै यो भनेर विश्वास दिलाएन भने यही छालाको जुत्ता लगाइन्छ बुझिस् भन्नुहुन्थ्यो मलाई। उहाँको नाम चाहिँ तीर्थलाल मानन्धर हो। अनि उहाँले महाआनन्दधर भन्नुहुन्थ्यो, नाम पनि कस्तो अब मिल्यो नि, मानन्दरलाई महाआनन्दधर भन्नु मिल्छ नि, तीर्थलाल महाआनन्दधर उहाँको मेरो गुरुै भन्नु हिसाब होइन। अनि वेदान्तै हो, प्योर वेदान्त हो। अनि गीता कोट गर्नुहुन्थ्यो ठाउँ ठाउँमा। अनि मलाई टाइम टाइममा त्यो उहाँको वाल, त्यो एउटा सेन्टर थियो नि, वालमा म क्यालिग्राफी गर्थेँ, अनि गीताको कोटहरू म वालमा पेन्ट गरिदिन्थेँ। अनि त्यो बेला उहाँसँग गफ हुने, डिबेट हुने सबै उहाँ र म मात्रै हो। अनि एकजना उहाँको महिला स्टुडेन्ट पनि हुनुहुन्थ्यो भक्तपुरको, मैले कहिले भेट्न पाइनँ पछि उहाँलाई। अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि, खास धेरै पढे लेख्यो भने चाहिँ ज्ञानमा धेरै बाधा हुन्छ, यो चाहिँ अब उहाँ चाहिँ त्यति स्कुल गएको, अलिअलि पढ्न सक्दैन नि स्कुल नगएको। अनि हेर म फिमेल, त्यो पनि त्यो स्कुल नगएकोलाई म साँच्चीकै इन्लाइटन बनाएर देखाइदिन्छु भन्नुहुन्थ्यो उहाँले क्या होइन। अनि उहाँहरूको दीक्षा चाहिँ कहाँ हुन्थ्यो भन्दाखेरि यो बद्रीनाथ, यो केदारमा माथि माथि हुने। अनि जहिले पनि त्यहाँ दीक्षा हुँदाखेरि उहाँको माइलो छोरा चाहिँ मेरो क्लासमेट पनि फेरि बाई चान्स एकजना त्यो नाम मैले अहिले त बिर्सियो पनि के, भवानी क्लासमेट पनि उहाँको छोरी रहेछ। उनीहरूलाई त मतलबै छैन उहाँको बुवाको आध्यात्मिक यात्रा। माइलो छोराले चाहिँ अलिकति गर्नुहुन्थ्यो नि, माइलो छोरा टाइम टाइममा बा तीर्थलाल बा उता जाँदाखेरि मलाई बा चाहिँ गएको छ, बाले तँलाई सम्झाएको छ, जाने भए दीक्षा लिन जा भन्नुहुन्थ्यो। मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि मैले यो श्रीधर राणा भन्ने एकजना गुरुको नाम सुनेको छु, म दीक्षा लिएर चाहिँ उहाँसँगै लिन्छु भनेर मैले डिसाइड गरेको छु बा भनेर भनेपछि नि उहाँले के भन्नु भन्दाखेरि खास अब त्यसमा के प्रब्लम छ, जोसँग लिए हुन्छ, तर कहिलेकाहीँ चाहिँ मान्छेहरू सत्यको नजिक आउँछ अनि गुरु भन्यो भने यति आउँछ, यसरी नै भन्यो भने अनि यसो गरेर जान सक्छ है। त्यसले गर्दा टाइम चाहिँ एकदम महत्त्वपूर्ण छ भन्नुभएको मलाई याद छ। अनि त्यसपछि मैले अरू कतिजना साथीहरूलाई पनि लगेँ, दुई चारजनालाई, अनि उहाँले होइन they are not ready पनि भन्नुभएको थियो। अनि त्यसको केही मैले उहाँसँग त्यही 2.5 वर्ष त्यही सङ्गत, 2.5 वर्ष 3 वर्ष सङ्गत गरेँ। त्यसपछि he passed away actually, तर मलाई थाहा भएन। दसैँको बेलामा उहाँले फोन गराउनु पनि भएको रहेछ जाने बेलामा। उहाँ त एउटा लेभलमा पुगेको त हो, माइन्ड त्यो टेलिप्याथिक चाहिँ थियो। त्यो दोस्रो तेस्रोचोटि भेट्न जाने बेलामा अब बुढालाई के लानु पर्ला नि भनेर सोचेको थिएँ मैले होइन बाटोमा। अनि त्यसपछि फेरि अल्छी भएँ म, अनि बाइकमा बाटो चेन्ज गरेर होइन पछि लगाउला भनेको घरमा त्यहाँ पुग्ने बित्तिकै बुढो मान्छेहरूलाई भेट्न आउँदाखेरि लिएर आउनुपर्छ भने थाहा छ नि तँलाई भन्नुभयो, कहिले नभन्ने मान्छेले क्या। अनि मलाई झस्याङ्ग भएँ। अनि त्यो माइन्ड रिड गर्न सक्नुहुन्थ्यो उहाँले, मैले थिङ्क गरेको उहाँलाई त्यो ठ्याक्कै उहाँलाई रेजोनेट हुन्थ्यो। त्यति एउटा कपेसिटी चाहिँ अब अध्यात्ममा डेभलप हुने रहेछ मान्छेहरूको। अनि माया गर्नुहुन्थ्यो मलाई। अनि उहाँको डेथको अराउन्डमा मलाई फोन गर्नुभएको थियो। मेरो त्यो बेला त अब हाम्रो मोबाइल हुँदैन थियो होइन, घरको ल्यान्डलाइनमा फोन गरेको, दाइले उठाउनु भएछ, दाइले भन्नै बिर्सिनु भयो। अनि दसैँ सकेर पछि जाँदाखेरि त बुवाको त अन्तिम संस्कार भएर सकिसकेको रहेछ। अनि पछि मैले रत्नश्रीलाई नै भनेँ। रत्नश्रीले त्यो बेला, रत्नश्री त अब एकदम रिट्रिटमै हुनुहुन्थ्यो, रिट्रिटमा उहाँ बितेर 2 वर्षपछि भेटेको खास मैले रत्नश्रीलाई। This is 2003। अब रत्नश्रीलाई मैले भेटेको 2003 अक्टोबर 31 हो कि सेप्टेम्बर 1 हो, त्यो 2 दिन चाहिँ मलाई कन्फ्युजन, 31 र सेप्टेम्बर 1मा हो। अनि मैले उहाँलाई यो भन्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि यो कतिवटा परम्परा बौद्ध परम्पराबाट गएको हो, अनि समथको टेक्निकहरू हुन्छ होइन। समथको टेक्निक चाहिँ कति हिन्दू परम्परामा हाम्रोमा अब समथ टेक्निक छ, तर भगवान् बुद्धले त अनन्त होइन टेक्निक दिनुभएको थियो र फेरि सिद्ध परम्पराले धेरै टेक्निक बनाएको छ नि त। अनि त्यो टेक्निकहरू चाहिँ हामीले रिभाइभ गर्नुपर्छ। त्यसले गर्दा रत्नश्री सो ओपन, जोसँग पनि गएर त्यो लिने तयार क्या उहाँ चाहिँ, उहाँ आफै अब होइन समथ सिकाएर मान्छेलाई समथाचार्य बनाएको। तर कतिजना मान्छेलाई समथको आलम्बन सही भयो भने चाँडै समता लाभ हुन्छ नि त। हामीसँग त अहिलेसम्म तपाईँको कति 10वटा कठिन होला, टोटल आलम्बन भनेको 40वटा 42वटा आलम्बन छ। तर यो महासिद्ध परम्पराले त धेरै किसिमको आलम्बनहरू डेभलप गरेको छ क्या मान्छेहरूलाई। अब यो तिब्बतन बौद्ध परम्परामा चाहिँ थाहा हुन्छ हामीलाई पछि गएर होइन, तर अब यो श्रावक ज्ञानको परम्परा हामीले जान्ने आलम्बन भनेको त्यो 40-42 कक्षणमा मात्र के अरे यो कर्मस्थान कमठान भन्छ उनीहरूले, त्यो हो। कठिन त त्यही 8-10वटा मात्रै हो होइन। अनि हामीले धेरै भेट्न खोज्यो त्यो दिदीलाई, किनभने उहाँले के भन्दा म यसलाई दिएर जान्छु भन्नुभएको थियो। उहाँको छोराहरूले के भन्नु भन्दाखेरि होइन हामीलाई पुरा बाले दिएर जानुभएको छ, हामीसँग लिनु भन्ने कुरा हो क्या। अनि मलाई बाले के भन्नुभएको थियो, यो मोराहरू के काम छैन, यो लफङ्गाहरू यिनीहरूलाई मैले ब्याहो, यिनीहरूले सिकाएको यिनीहरूलाई केही आइडिया छैन यिनीहरूलाई भन्नुहुन्थ्यो मलाई बाले। त्यसलाई मलाई थाहा थियो यिनीहरूसँग छैन भनेर। उनीहरू चाहिँ आफूलाई गुरु भन्नु भन्ने क्या। अनि दुईजना थियो, यो कान्छो छोरा अच्युत भनेर, अनि माइलो दाइले त माइलो दाई भन्थ्यो, मलाई नाम कहिले थाहा भएन, माइलो दाई भन्थ्यो हामीले। अनि उनीहरूले कन्ट्याक्टै दिएन, त्यसलाई हामीले कन्ट्याक्ट गर्नुभयो ना, रजनीले धेरै कोसिस गर्नुभयो, नारायण सर पुण्य सर सुधै पनि जानुभयो एक्चुली बुझौँ भनेर क्या, के रहेछ त यिनीहरूको अध्ययन गर्नु, किनभने रत्नश्री त एकदम त्यो इन्क्विजिटिभ ओपन माइन्ड त होइन पहिलादेखि नै हो नि त भएको। अनि त्यो त्यत्तिकै भयो। अनि अब त्यही उहाँलाई भेट्नुभन्दा अगाडिको अब यो फेरि हामी going regressing back to time. अनि त्यो दाइको डेथ भइसकेपछि वेदान्त पढ्न थालिसकेपछि मेरो एकजना साथीको घरमा मैले अब वेदान्तहरू पढ्यो, यिनीहरू पढ्यो, कता कता त्यो आन्सर पुरा नभएको, भक्तिमा त हुँदै भएन, नभएको जस्तो भइसकेपछि सडनली मिलिन्द पन्नको त्यो पार्ट पार्ट आउँथ्यो पहिला पहिला, त्यो यो हाम्रो अमृतानन्द भन्दै अनुवाद गरेको फर्स्ट पार्ट मैले पढेँ, त्यो मेण्डको प्रश्न हो क्यारे त्यो जस्तो लाग्छ मलाई। त्यो पहिलो पढ्दाखेरि त्यहाँ त्यो जुन चाहिँ रथको एनालोजी छ नि है, हामी सबैलाई थाहा छ, त्यो रथको के भन्छ थुप्रो रथ पनि होइन, त्यो थुप्रोभन्दा बाहिर रथ पनि छैन। पछि चन्द्रकान्तिको सप्तभङ्गी न्याय पनि आउँछ आउन चाहिँ, तर यो नागसेन भन्तेले अगाडि नै मिलिन्दसँग गर्ने प्रश्न उत्तरमा त्यो गरेको थियो। त्यो पढ्ने बित्तिकै मलाई ए यहाँ पो रहेछ त जवाब भन्ने कुरा भयो, ल मेरो मार्ग चाहिँ बुद्धिज्म हो भन्ने भएर चाहिँ त्यसपछि मैले विपासना सुरु गरेँ। अब यहाँ विपासनामा 1996-7 मलाई एक्ज्याक्टली थाहा छैन, म त्यस्तै 17, 18, 19 वर्ष हुनुपर्छ जस्तो लाग्छ मलाई। म गएँ पहिले विपासनामा। अनि विपासनाको अनुभव कस्तो भन्दाखेरि अब त्यो हाम्रो मन बाँदर मन नि, मिङ्ग्रे मिचेले भन्नुहुन्छ नि मङ्की माइन्ड होइन, त्यो म चाहिँ खुब अब गीतहरू सुन्थेँ पहिला, त्यो पढ्दै बेला झरेको बेलामा पर्टिकुलरली मोहम्मद रफी खुब मनपर्ने मलाई, मोहम्मद रफी भयो। अनि हाम्रो के अरुण थापा होइन, अरुण थापाहरू, अनि त्यो 3.5 दिनसम्म विपासना आनापान दिया भन्दा मेरो टाउकोमा त रेडियो बज्यो नि त, त्यो अर्केस्ट्रै पछाडि राखेर बजा जस्तो, फेरि क्लियर एकदम स्पष्ट, अरू केही थट होइन है, फेरि माइन्ड खेला होइन, मजाले रेडियो। 3.5 दिनसम्म त खुस्की के क्या म भने जस्तो लाग्छ, पछाडि मजाले रेडियो बजिरहेको छ है, गीतै मात्र क्या, फेरि पुरै लाउड एन्ड क्लियर है, गाना बजाएको छ, भित्रपट्टि नै रेडियो हालेर बजाएको जस्तो क्या। अनि त्यसपछि 3.5 दिन होइन त, 3.5 कि 4.5 दिनपछि विपासना लिनुहुन्छ नि गोर्खेहरूले, 3.5 दिन है। विपासना दिएपछि मन ठ्याक्कै रोक्यो। त्यसपछि त अब बिकिहालेँ नि म त, एभ्रिथिङ is Vipassana, त्यस्तो त सकिएको नि होइन। मन यस्तोसँग त्यो शान्त भयो कि ब्लिसफुल क्या। अनि त्यसपछि राति त्यही दिन भन्नुभएको थियो, अब यो विपासना पाएपछि मन होइन अब एकाग्रित हुन्छ, त्यसपछि राति निन्द्रा नलाग्न सक्ला, निन्द्रा लागेन भने नि प्यानिक गर्नु पर्दैन। अनि त्यही अब त्यो स्विपिङ गर्ने, ब्रिदिङलाई हेर्ने भनेपछि अनि मैले राति निन्द्रा लागेन मलाई साँच्चीकै होइन, त्यो माइन्ड टक्क अडियो, ब्लिसफुल भयो होइन। त्यसपछि भने जस्तो इन्स्ट्रक्सन, त्यो बेलासम्म त गीतै मात्र हो। अनि बिहान राति पुरै त्यही शरीरकै त्यही माथिपट्टिबाट गर्न थालिसकेपछि माइन्ड एकदम पिसफुल। भोलिपल्ट बिहान यसो उठेको त बादलमा देउताहरू उठ्छ नि त्यस्तो जस्तो क्या, आफू हिँडे पनि शरीरको वेट पनि घटाए जस्तो, सलल्ल बगाए जस्तो होइन, माइन्ड पनि यहाँ राख्यो ठ्याक्कै त्यहीँ बस्ने क्या। ए यस्तो बाँदर जस्तो मन त कस्तो अचम्म यस्तो पनि हुँदो रहेछ र भने जस्तो भयो मलाई क्या। अब त्यो बेलाको त्यो मुडमा त्यो एकछिनको के अब होइन भाव होला त्यो। अनि अब 6 महिना ध्यान गऱ्यो भने चाहिँ म पनि बुद्ध हुन्छु भने जस्तो लाग्यो। मुड त नि त्यो बेला के थाहै थिएन है। अनि अब त्यो बेलामा चाहिँ त्यो टिनेजरहरूलाई चाहिँ यसै पनि त्यो विपासना गर्नलाई रिकमेन्डेसन चाहिन्थ्यो त्यो बेला, अहिले पनि छ होला थाहा छैन मलाई। त्यो बेला सेकेन्डजनालाई त झन् चाहिन्थ्यो नै। अनि मेरो छिमेकीमा एकजना इन्जिनियर हुनुहुन्थ्यो, सिभिल इन्जिनियर, उहाँ चाहिँ विपासनाको आचार्य होइन। अनि वेदनाथ शर्मा, वेद प्रसाद शर्मा कि वेदनाथ शर्मा, तपाईँको कतिजनाले लिनुभएको छ भने आइडिया पनि होला, रसियामा इन्जिनियरिङ गर्नुभएको है, बाहिर चिन्नुहुन्छ। अनि उहाँसँग गएर रिकमेन्ड गराएँ, एक महिनामा गएँ म फेरि विपासनामा। अब त्यो लोभ नि होइन, त्यो शान्त भएको मन, त्यो पुरै यस्तो मन पिसफुल भयो कि अब भगवान् बुद्धको वचन त अधिष्ठान त थियो होला त्यहाँ होइन, पिसफुल भयो मेरो माइन्ड पुरै टोटली पिसफुल, यस्तो ब्लिसफुल भएर निक्लेँ कि म त्यो 10 दिनमा मलाई त हतार भइहाल्यो भने एक महिना फेरि गएँ म। अब त्यो त एक्सपेक्टेसन थियो नि, धेरै एक्सपेक्टेसन थियो, कहाँ त्यो जस्तो हुन्छ र होइन। अनि त्यहाँ फेरि बस्दाखेरि त अनि त्यसपछि पेनफुल चाहिँ भएन, यङ नै थिएँ। के हुन थाल्यो भन्दाखेरि त्यस्तै विपासना दिएको चौथो पाँचौँ दिनमा चाहिँ अब त्यो मैले कहिले पढाएको थिएन, त्यो ओबिई भन्छ, आउट अफ बडी एक्सपिरियन्स भयो मलाई अटोमेटिकली। अनि त्यो आउट अफ बडी एक्सपिरियन्समा के हुन थाल्यो भन्दाखेरि मैले मेरो आउट अफ बडी एक्सपिरियन्स अब त्यो सायद कतिवटा नाडी कुरा सोध्नु पनि भएको थिएन होला, त्यो पुरै बडी सिधा निक्लिँदैन थियो क्या। अब यो सुन्दा नि अचम्म लाग्छ होला, मेरो सटल बडी निक्लिँदा नि यसरी निक्लिन्थ्यो क्या, यसरी होइन यसरी निक्लिन्थ्यो, मैले माथि माथि देख्थेँ सटल बडी। अनि त्यसमै मैले अनि फेरि यतातिरबाट निक्लिन्थ्यो लेफ्ट साइडबाट मेरो सटल बडी चाहिँ है। त्यसमा रिलेट गर्दा मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि म सानो छँदाखेरि मेरो एउटा एक्सिडेन्ट भएको थियो। म 8 महिना हुँदाखेरि चाहिँ बुवाले घर बनाउँदाखेरि चाहिँ म लडेको रहेछु, लगभग यस्तै एक फ्लोरबाट सिधै खसेर अनि टाउकोले नै म सिधै यसरी यही हुन्छ नि आफ्नो माथिपट्टिको हेडले ल्यान्ड गरेको। अनि म कोमामा 25 घन्टा थिएँ भन्नुहुन्थ्यो। अनि एपिलेप्सी हुन्छ, यसको ब्रेनले काम गर्दैन भन्थ्यो, तर थ्याङ्कफुली थाहा छैन अब यो तपाईँहरूलाई भेट्ने लेखाएर रहेछ भनौँ न होइन। अब त्यो बेला केही पनि भएन क्या मलाई, अब एपिलेप्सी कहिले पनि भएन। 12, 11, 10, 11 वर्षसम्म चाहिँ मलाई अलिकति गर्मी हो भने कसैले टाउकोमा छ भने ब्लिडिङ चाहिँ हुन्छ नाकबाट, त्योभन्दा बाहेक अरू केही पनि प्रब्लम भएन, त्यो ब्रेनको इस्यु केही पनि कहिले पनि भएन। सायद त्यही लाग्छ अहिले पनि मलाई यो साइडमा अलिकति यो मेरो नर्भ्स टाइट छ, नर्भ चाहिँ, अनि त्यो कारणले गर्दा पनि हो कि त्यो बडीले चाहिँ बल जफती क्या त्यो के गर्नु खोजेको होला। अनि त्यो गर्ने क्रममा अब आइडिया के पनि छैन, त्यहाँ गएर विपासनाचार्यहरूलाई सोध्यो अनि एकदम राम्रो भन्यो। अनि तपाईँ गइरहनुहोस् होइन, बुद्धिविलास, त्यहाँ त शब्द तपाईँहरू सबैलाई कण्ठ भएर गएको होला, बुद्धिविलास गर्नु हुँदैन भन्ने क्वेसनै गर्नु नहुने। अनि ध्यान गऱ्यो, अब ध्यान लाग्थ्यो लाग्नु चाहिँ, तर मेरो वायु एकदम बिग्रियो त्यसपछि। तर मलाई आइडिया थिएन वायु बिग्रेको कस्तो हुन्छ भनेर। अनि माइन्ड बिस्तारै ग्लुमी हुने, अनि सानसानो आवाजहरूले पनि मान्छेहरू झसङ्ग हुन्छ नि, त्यो वायु बिग्रेको सङ्केत हो। बाहिर ढोका कसैले लाउँदाखेरि खोल्दाखेरि हामी झसङ्ग हुन्छ नि। अब ध्यान गर्नेहरूलाई नै हुने हो चाहिँ, किन हुने हो भन्दाखेरि अब ध्यान गर्ने भनेको अब बौद्ध परम्पराका भाषामा भन्ने बेलामा चाहिँ मनलाई विनित गर्ने हो। मनलाई विनित गर्ने भनेको त मन, अब यो बौद्ध परम्पराको लिटरेचर लेखा हुन्छ नि, मन जहिले पनि वायुको घोडा चढेर विचरण गर्छ भन्छ नि होइन, rides always on the horse of wind element क्या। अनि त्यसले गर्दाखेरि त्यो वायु बिग्रिँदै गइसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो मन पनि बिस्तारै बोधो हुँदै जान थाल्छ क्या। अनि मेरो मन बोधो, तर अब म विपासना गरिसकेपछि विपासना गर्थेँ, म रेगुलरली गर्थेँ। अनि अब अहिलेको हिसाबले हेर्ने भने रेगुलरली राम्रै गरेको होला जस्तो लाग्छ मलाई, किनकि 2.75 घन्टा म पद्मासनमै, त्यो बेला पद्मासनै भन्थ्यो हामीले, अहिले त वज्रासन रहेछ त्यो। पद्मासनमा म बिहान बेलुका गर्दाखेरि लगभग 5.5 घन्टा म रेगुलरली बस्थेँ। अनि अब विपासना भने त्यही स्विपिङ गऱ्यो माथिबाट तलसम्म होइन। अनि माइन्ड कहिलेकाहीँ हराएको पनि छ, कहिलेकाहीँ पुरै लट्ठ पनि भएको छ, अनि कहिलेकाहीँ त्यो सटल माइन्डको अन्डर करेन्ट पनि थाहा छ तर के विचार थाहा छैन, त्यस्तो पनि सबै एक्सपिरियन्स गरियो क्या। अनि त्यो विपसना गरेकोले गर्दा नि मैले खास त्यो त्यस बेला भाषामा कुरा गर्न सक्थेँ यता बौद्ध परम्पराको बारेमा। अनि मलाई विपसना गरिसकेपछि त्यहाँ अब तेस्रो विपसनामा दोस्रो भयो, तेस्रो विपसना जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि म अब यहाँ बसेको छु, पछाडि एकजना हुनुहुन्छ, अनि पछाडि एकजना भाइ हुनुहुन्थ्यो, मैले पछि सोधेँ, किर्तिपुरको एकजना महर्जन भाइ हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ त्यो विपसना गर्ने बेलामा हाम्रो विपसना परम्परामा बस्ने त्यहाँको जुन चाहिँ स्वयंसेवकहरू कति इग्नोरेन्ट हुन्छ भन्ने कुरा पनि एउटा इक्जाम्पल, अनि त्यो भनिदिनुपर्छ क्या हामीले। किनकि त्यो विपसनामा हामीले अब त्यहाँ त 10 दिनसम्म कहिले केही नगरेको मान्छेले आफ्नो माइन्डलाई हेर भन्ने हो नि त। अनि लाइफमा कहिले केही नगरेको 5 मिनट नबसेको मान्छेलाई 11 घन्टा राखिदिन्छ होइन, कति कति सेन्सिटिभ हुन्छ होला माइन्ड क्या, you can imagine नि होइन। मभन्दा पछाडिको भाइको भन्दा पछाडिको त्यो भाइले सास फेर्ने बेला गरेर फेर्नुहुन्थ्यो क्या होइन, त्यो लामैसँग क्या। अनि 9 दिन त्यसरी फेर्नु भयो उहाँले, यति लाउड त होइन तर उहाँको फाली त्यसरी नै हो, कसैले करेक्ट गरेन उहाँलाई। म पनि फेरि त्यस्तै बुद्धु, सिट चेन्ज गर्न मिल्थ्यो नि, चेन्ज गरेन क्या। त्यसले मलाई के एफेक्ट गर्यो भन्दा डिस्टर्ब त होइन। अनि मैले तपाईँले कतिवटा भनेको छु होला नि, उहाँले सास फेरेर छोड्दाखेरि मलाई यहाँ बन्चरीले हाने जस्तो दुख्थ्यो, ठ्याक्कै यो पेल्भिक गर्डलमा, यो खुट्टा र होइन तिघ्रा र यो उसको बेचमा यहाँ ढ्याम्म हुन्थ्यो, मलाई यस्तो दुख्थ्यो होइन। त्यही पनि अब विपसना त त्यही हो नि होइन, अब हेर्नुपर्छ, हामीले सिकाएको त त्यही हो। अनि 9 दिन बसेँ म, हेरेँ पनि, तर मलाई के थियो भन्दाखेरि 9 दिन यहाँबाट फुत्केपछि चाहिँ म कहीँ पनि आउँदैन भन्ने त थियो, कन्फर्मै थियो होइन। अनि त्यहाँ गएर आचार्यहरूलाई गएर भन्यो होइन, एकदमै राम्रो पूर्वजन्मको तपाईँको एकदम ध्यान राम्रो भएको संस्कार निक्लेको, गर्नुहोस्, गहिरो गएको भन्थ्यो। के आफ्ना बाजे बाउको बिहा देखिरहेको छु, के को अब गहिरो जानु होइन। अनि शून्यागार दिएपछि चाहिँ मलाई त्यो 5 स्टार होटलमा होइन गएको जस्तो हुन्थ्यो। शून्यागार दिन्थ्यो, अलिकति चुप्प लाएर बसेको त उसले हेरे हुन्छ नि, उसलाई के थाहा भित्र के भइरहेको छ होइन। अनि त्यसपछि शून्यागार दिन्थ्यो, शून्यागार गएपछि मलाई फेरि त्यो भ्याकेसन बस्थ्यो त्यहाँ, राम्रो पनि हुन्थ्यो ध्यान, फेरि आरामसँग बस्यो, कति 1-1.5 घन्टा दिन्थ्यो क्या शून्यागारमा होइन। अनि मलाई सधैँ दियो, अनि त्यो शून्यागारमा जानलाई पनि म राम्रोसँग बस्थेँ क्या, अनि मलाई हरेक दिन दिन्थ्यो शून्यागार चाहिँ। तर त्यो टिचरहरूले कहिले पनि मेरो प्रब्लम रिजल्भ गर्न सकेन। त्यसले के गर्यो त भन्दाखेरि अब त्यो त ट्रमा हो नि त होइन। You can imagine 11 घन्टामा एउटा मान्छेले कतिचोटि सास फेर्छ होला, हिसाब गर्नुहोस् त होइन। अलिक शान्त भएको मान्छेले मिनटमा 12 चोटि होइन त डक्टर साहब, 12 मिनट, 12 होइन 12 टाइम्स होइन, 12 टाइम्स टाइम्स के अरे 60 कति भयो, 60 टाइम्स 11 कति भयो, त्यतिचोटि मलाई बन्चरले हेरेको आउँथ्यो त्यहाँ। पहिलो विपासनाको त्यो ब्लिसफुल एक्सपिरियन्सले मलाई थाहा क्या। कसैले के भन्यो भन्दा विपासना भनेको होइन राग द्वेष लोभ मोहलाई डिल गर्ने, अनित्य दुःख अनात्मा होइन को दर्शन गर्ने। अब गोयनका गुरुले भन्नु त भन्नुहुन्छ, तर त्यहाँ त्यति फिलोसफिकल पुग्दैन क्या। त्यो 11 घन्टा ध्यान गर्नुको लागि जति पनि त्यहाँ दिन्छ, it was not enough honestly. यसै पनि म अलिकति अलिकति पढ्थेँ, त्यो अर्कै कुरा हो। नपढ्ने मान्छे हुन्छ जसले त्यही तलबाट माथिसम्म त्यो भङ्ग ज्ञानै भनेर बसेको मान्छेहरू कति छ 25 वर्षमा। भङ्ग ज्ञान भयो भने चाहिँ अरहतै भए बराबर हो, भङ्ग ज्ञान भएन भने चाहिँ त्यो खत्तम होइन। त्यो भन्नेहरू अहिले पनि छन् मान्छेहरू। अनि के भन्छु त भन्दाखेरि विपासना कसैलाई पठाउँ, मैले त त्यसपछि पनि विपासना धेरैलाई पठाएँ, किनभने अब त्यो आफू विपासना गरेको जानेको मान्छे, मैले मेरो आमालाई पठाएँ, काकीलाई पठाएँ, भाइ भान्जा भतिजा कतिलाई पठाएँ। अनि कतिजनाको पछि पछि के भयो त भन्दाखेरि साइकोलोजिकल स्टेट बिग्रेको थाहा छ मलाई। लाइफ त्यो अवस्थामा पनि बितेको फ्यामिली मेम्बर छ मेरो बाहिर भाइ, मानसिक अवस्था बिग्रेको। त्यसले गर्दा ध्यान भनेको किन हाम्रो परम्परामा गुरु चाहिन्छ भनिन्छ त भन्दाखेरि त्यो टेप रेकर्डर गुरुले सिकाएर अनि यहाँ त्यो होइन ए सबै राम्रो बाबु भन्ने थियो होइन, त्यो केही अनुभव नभएको, बुद्ध धर्मको ब पनि नपढेको। अनि कतिजना त्यहाँको आचार्यहरूलाई बौद्ध धर्मको चतुरार्य सत्य पनि थाहा छैन, लिटरली भनेको मैले। दुई चारजना हुनुहुन्छ त्यहाँ उत्तम धाखोहरू उहाँहरू, यो जस्तै मैले भने नि मेरो छिमेकी हुनुहुन्छ वेदराज के अरे वेदनाथ आचार्य भन्ने, उहाँ पुरै उहाँको सिस्टम चाहिँ हिन्दू, उहाँ हिन्दुजम हो, हिन्दूकै होइन सिस्टम फलो गर्ने, तर विपसना गर्ने। अनि मैले पछि पढेपछि मलाई लाग्यो क्या, यदि एउटा मान्छेले साँच्चीकै अनित्य दुःख अनात्मा नै भगवान्को टिचिङ भनेर थाहा भएको मान्छे हो भने एउटा मान्छे कसरी क्रिस्चियन के अरे विपस्वी, हिन्दू विपस्वी अथवा मुस्लिम विपस्वी हुनसक्छ? गोयनका गुरुको सिस्टममा त आउँछ, त्यो कुरा पनि हुन्छ नि त होइन। अनि इस्लामहरूलाई पनि सिकाउनु भएको छ उहाँले, मुस्लिमहरूलाई पनि सिकाउनु भएको छ विपसना, क्रिस्चियनलाई पनि सिकाउनु भएको छ। अनि एउटा टाइममा यदि बुद्धको शिक्षा बुझ्यो भने अनात्मामा त आएर त टुङ्गिन्छ नि त होइन र, होइन इन्टेलेक्चुअली। अनि अरू परम्परामा अनात्मा त ठ्याक्कै त्यसको काउन्टर इन्ट्युटिभ हो नि त, एक्ज्याक्टली अपोजिट हो। So how can you meditate for 25 years and say that I'm a Vipassana sadhak but I'm not a Buddhist? Doesn't make sense नि त। मलाई त्यो चाहिँ थाहा थिएन क्या त्यो बेलासम्म। अनि त्यसपछि धेरैजनाको लुङ भेटेको मैले देखेँ। पछि म एक दिनको शिविरमा पनि जान थालेँ, अनि त्यहीँ हाम्रो ज्योति भवनमा पनि हुन्थ्यो सेसनहरूमा जाँदाखेरि कतिजनाको कोही ध्यान नबस्ने ठिकै छ, ध्यान बस्न थालेपछि गर्ने, डकार्ने, कोही झुल्न थाल्ने होइन, केही न केही भएको देखेँ क्या। अनि ए यो विपसना त होइन, त बाई बिग्रिया हो नि त। बाई बिग्रेको मलाई कहाँ थाहा भयो भन्दा त्यो है, अब थाहा पाइरहनु पऱ्यो हामी ध्यान गर्ने मान्छेले, हामी माइन्ड खेलाउने मान्छेहरूले हामीलाई त हाम्रो त अब ध्यानको हामीलाई थाहा छैन, हाम्रो नाडीहरू पनि होइन शोधन भएको हुँदैन, सफा भएको हुँदैन होइन। अब त्यो रामदेवको कपालभाती गरेर पनि त्यो नाडी शोधन हुने होइन, त्यो त एकदम झन् डेन्जरस हो। सटल लेभलको नाडी शोधन गर्नलाई त एउटा विशेष विधिबाट जानुपर्ने हुन्छ। हेल्थको लागि ठिक छ है, फेरि रामदेवले सिकाएको कति कुरा राम्रो पनि छ, मैले सबैलाई क्रिटिसाइज गरेँ होइन, तर साँच्चीकै हाम्रो सटल लेभलको आध्यात्मिक नाडी खोल्नलाई त त्यसको सटल इन्स्ट्रक्सन्स त्यही एउटा शुद्ध सिद्ध परम्परामा पनि गुह्य रूपमा दिने परम्परा जानुपर्छ नि, तर खुलेआम रूपमा सिकाएर हुन्छ मान्छेले होइन। अनि त्यसले गर्दाखेरि मान्छेहरूको त्यो वायु बिग्रेको धेरै मान्छे भेटेँ। अनि मेरो एकजना अर्को एकजना अब कजन नै भन्यो भने मेरो खास कजनको साथीको आमा हो, उहाँ पनि विपसना जाँदाखेरि अमेरिका जाँदाखेरि उहाँले लगभग उहाँ पागलै हुनुभयो होइन, पागल नै हुनुभयो। अनि कति पछि अनि फेरि अमेरिकाबाट काठमाडौँ आउनुभयो, अनि म कहाँ पनि आउनुभयो, अनि हाम्रो रत्नश्री नारायण सर हामी सबै मिलेर गर्दै गर्दै गएपछि अब चाहिँ सी is fine. त्यसले गर्दाखेरि विपसना भन्ने जुन एउटा कोट अनकोट एउटा सिस्टम सुरु भएको छ, त्यो अब भगवान् बुद्धको अधिष्ठानले धेरैजना मान्छेले बुद्धिज्मसँग वान वान पनि पाउँछ, त्यो आफ्नो ठाउँमा छ, त्यसको लागि हामीले नकार्न मिल्दैन। र गोयनका गुरुले भगवान् बुद्धको दर्शनलाई संसारमा फैलाउनका धेरै ठुलो कन्ट्रिब्युट गर्नुभएको छ, त्यसलाई पनि हामीले स्थान दिनुपर्छ। तर त्यो के हो त भन्दाखेरि टेलर्ड प्र्याक्टिस हो क्या, त्यसमा बुद्धले दिनुभएको कतिवटा कुराहरू छैन अनि कति कुरा नचाहिने कुरा एड पनि गरेको छ। जस्तै कि 10 दिनको दीर्घ शिविर गर्ने भन्ने कुरा कहीँ पनि शास्त्रहरूमा पाइँदैन। हुन त हामी 3.5 वर्ष रिट्रिट जान्छ होइन टिबेटन बुद्धिस्टहरू त, तर त्यो एउटा तयारी गरेर जानेर फेरि त्यो रिट्रिटमा बस्ने भनेको पनि यहाँ जस्तै 11 घन्टा घोडा धसेर हुन्छ नि तपाईँको हेर्ने भने होइन। अझ अलिकति अब हाम्रो यो गेलुक र साकेत अलिक कडा छ। निङ्मा परम्परामा रिट्रिट जाने भनेको खास the only thing is you learn how to relax. र पछि तपाईँलाई थाहा पनि होला नि महामुद्रा जोक्सेनमा जो मान्छेले रिल्याक्स गर्न जानु हुँदैन उसले नेचर माइन्ड भनेको त उसको लागि दन्ते कथा हो, उसले कहिले पनि जान्न सक्दैन। तर रिल्याक्सेसनै हामीलाई थाहा हुँदैन खास, जेन्युन रिल्याक्सेसन के हो भने हामीलाई थाहै हुँदैन क्या, साँच्चीकै आरामको अवस्था भने हामीलाई थाहै हुँदैन। हामीलाई के हुन्छ नेपालीलाई के हुन्छ त आराम भनेको पोखरा जाने होइन, त्यसपछि पोखराको लेक साइडमा एउटा कोठामा गर्ने होइन, अलिकति अब मासु सासु खाने रक्सी खाने मान्छे भने खाएर त्यो लट्ठ भएको अवस्था हो होइन। अब अलिअलि यहाँ तपाईँको रामदेवको योग गरिरहेको छ, श्वास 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 गरेर एकछिन ब्ल्याङ्क भएको अवस्था हो होइन। नत्र पनि साँच्चीकै रिल्याक्स भनेको त हामीलाई थाहै छैन नि त होइन। अनि त्यसले गर्दाखेरि बौद्ध परम्परामा हामीले सिक्नुपर्ने एउटा पाटो भनेको चाहिँ जेन्युनली साँच्चीकै मैले आफ्नो यो सिस्टमलाई आफूलाई पनि र परिवारलाई पनि त टर्चर त गरेर हुन्छ नि होइन, त्यो सबैलाई छोडेर एकछिन रिल्याक्स कसरी गर्ने त्यो सिक्नुपर्छ क्या। त्यसले गर्दा त हामीले मिङ्गु रिम्पोछेको टिचिङ हेऱ्यो भने कस्तो रिल्याक्सिङ छ नि होइन, त्यो टिचिङले एकछिन भयो भने हामीलाई आराम, सायद उहाँले दिएको केही कुरा नबुझोस्, नेचर माइन्ड त कता हो कता होइन, तर उहाँको टिचिङ सुन्दाखेरि 7 दिनपछि जाँदाखेरि रिल्याक्स भएर त जान्छ नि मान्छे होइन। किन त भन्दाखेरि त्यो बेड रक नै के हो त भन्दाखेरि माइन्ड रिल्याक्स हुँदा हुँदै अवेर हुने हो क्या। अनि त्यो रिल्याक्स हुँदै अवेर भएको माइन्डमै अनि त्यहाँ हामीहरूको भित्रपट्टिको विपश्यना हुन सक्ने सम्भावना हो, त्योभन्दा अरू छैन उपाय। तर मलाई थाहा थिएन, मैले गरेँ, वर्षौँ गरेँ होइन। त्यसपछि छोकिनी मान्छेले रिम्पोछेसँग भेट्दाखेरि उहाँले मलाई भेट्दै, बाबु तिम्रो चाहिँ लुङ बिग्रिरहेको छ एकचोटि, तिमी एकचोटि आम्चीका गएर, त्यो बेला आम्ची भन्ने शब्द पनि थाहा थिएन मलाई, आम्ची भन्ने हुन्छ, आम्चीलाई चेक गरौँ भने चाहिँ नि आम्चीले नाडी हेर्नु थियो, तपाईँको लुङ त एकदमै बिग्रिरहेको रहेछ भन्नुभयो। त्यो विपसना होइन, अब बसिरहेको छ, थाहा छैन, गाइड छैन, कोही पनि छैन नि त। अब गोयनका गुरुलाई चाहिँ मैले भेट्न पाएँ थ्याङ्कफुली, एकचोटि उहाँलाई भेटेको छु मैले, उहाँले एउटा सेसनमा चाहिँ विपसना लिएँ मैले। अब उहाँको क्वालिफिकेसनमा त म क्वेसन गर्दिनँ, किनभने उहाँ एउटा राम्रै लेभलको अब साधक पनि हो, बुद्धिस्ट पनि हुनसक्छ, तर उहाँले त्यो एउटा जुन सिस्टम फैलाउनुको लागि डेभलप गर्नुभयो त्यसमा लुप होल्सहरू धेरै छ। अब पछि त म आफै बुद्धिज्म पढ्न थालेँ, त्यसपछि विपसनाको बारेमा रिसर्च गर्दाखेरि भगवान् बुद्धले कहीँ पनि ड्राई विपसना, समथ बिनाको विपसनाबाट इन्लाइटन हुन्छ भनेर भन्नुभएको एक दुईवटा केस छ, एक्सेप्सन केसहरू हुन्छ। एकजना त्यही गोयनका गुरुले नै भन्नुहुन्छ नि, त्यो इन्स्ट्रक्सन दियो, अन्ध आमा हुनुहुन्थ्यो, अनि त्यसपछि बिहारको भित्ता छाम्दा छाम्दै अनि त्यही त्यो के अरे स्पर्श संस्पर्श वेदनाको विपसना गरेर इन्लाइटन हुनुभयो भन्ने कुरा छ। तर त्यो एकदमै रेयर केस हो होइन। इन्द्रभूति कतिजना हुन्छ होइन, कतिजना मान्छेले मलाई वज्रयानको कुरा गर्ने बेला इन्द्रभूति हुन्छ, इन्द्रभूति भनेको एक्सेप्सनल केस हो होइन। अरू जति पनि महासिद्ध हामीले कुरा गऱ्यौँ भने वज्रयानमा को महाधिष्ठ जो चाहिँ इन्द्रभूति जस्तो राजा भएर बसेर होइन इन्लाइटन भएको छ? मार्पा, मिलारेपा, तिलोपा, नारोपा, धर्मकीर्ति, चन्द्रकीर्ति, नागार्जुन होइन, सबैजनाले लाइफको कम्फर्टलाई त्यागेर भनौँ न, यो जुन चाहिँ हामीले अट्याच बढी हुन्छ त्यो कुरालाई त्यागेर गरेको छ नि। तर अहिलेको मोडर्न के अरे वज्रयान प्र्याक्टिस गर्ने के भन्छ भन्दाखेरि वज्रयान भनेको त एकदम होइन उपाय कौशल धनी भएकोले गर्दा सबै कुरा भोगेर गर्नु मिल्छ भन्छ। तर के बुझा हुँदैन भन्दा वज्रयानको इन्स्ट्रक्सनै दिने बेला पनि के भने आउँछ भन्दाखेरि पहिला सुरु the path of रिनुन्सिएसन, तिमीले राम्रोसँग त्याग फलो नगरिकन कहिले पनि बोधिचित्त उत्पाद हुन सक्दैन। बोधिचित्त उत्पाद नभएसम्म वज्रयानको क्वेसनै नगर्ने हुन्छ होइन, बिना बोधिचित्त त वज्रयान हुँदै हुँदैन नि त। अनि त्यसले गर्दाखेरि मैले यहाँ जोड्न खोजेको पोइन्ट के त भन्दाखेरि परम्परा, पर्टिकुलरली परम्परासँग जोडेर परम्पराको इन्स्ट्रक्सनसँग अगाडि बढ्यो भने मात्रै यो सटल वायुसँग सम्बन्धित जुन चित्तसँग सम्बन्धित कुराहरूलाई हामीले एउटा राइट डिरेक्सन लगेर होइन ज्ञान लाभ गर्न सक्छौँ। र यसको बावजुद पनि त मान्छेहरूको वायु बिग्रेको हुन्छ, हामीलाई थाहा छ नि होइन। त्यो पनि बौद्ध परम्परामा यो आम्ची परम्परै कहाँबाट सुरुवात लाग्छ मलाई भन्दा मान्छेको वायु नै धेरै बिग्रिएपछि होइन यतापट्टिबाट के भन्छ चाइनिज टिएमसी र अनि आयुर्वेद अनि कता कता अलिकति त्यो युनानी मेडिसिनहरू मिलेर अनि बनेको जस्तो लाग्छ, किनभने धेरै कुरा छ त्यसमा सम्मिश्रण होइन। त्यसले गर्दाखेरि परम्परा यदि हामीले फलो गर्ने हो भने चाहिँ त्यो शुद्ध सिद्ध हुनुपर्छ, गुरुसँगको एक्सेस हुनुपर्छ। कतिजना मान्छेले युट्युबमा मैले भेटेको छु, एकजना अब हाम्रो सङ्घबन्धु हुनुहुन्छ हाम्रो दुर्गा लामिछाने भन्ने, उहाँको एकजना कजन पर्ने होला होइन। यो कोभिडको टाइममा युट्युबमा भिडियो हेरेर सद्गुरुकै जस्तो लाग्छ मलाई, हेरेर ध्यान गरेर राम्रो मान्छे, एउटा कलेजको वार्डन रहेछ अनि यहाँ पढ्न आएको रहेछ, अनि 4-5 दिन ध्यान गरेपछि खुस्केछ, अनि त्यही के भन्छ होस्टेलको बिल्डिङबाट हाम फालेर, हाम फाल्दाखेरि तपाईँको तर थ्याङ्कफुली के भएछ भन्दाखेरि साइड साइडमा त त्यो फेन्स हुन्छ नि, फेन्समा पऱ्यो अब त अब मर्थ्यो। ल्यान्ड गर्दाखेरि कुर्कुच्चाले ल्यान्ड गरेछ है, अनि कुर्कुच्चा त त्यो अन्डाको बोक्रा फुट्या जस्तै धुजा धुजा क्या, अनि कति महिनासम्म राख्नु पऱ्यो भनेर भन्थ्यो क्या। त्यसले गर्दाखेरि ध्यान गर्ने भनेको हामीलाई कहिलेकाहीँ लाग्छ नि, कतिजना मान्छे हुन्छ क्या यता बुद्धिज्म पनि प्र्याक्टिस गरेर हुन्छ, तर सद्गुरुले पनि त राम्रो सिकाएको छ नि, एकचोटि सद्गुरु पनि गरौँ त भन्ने हुन्छ। फलो गर्ने सद्गुरै गर्ने क्या बरु होइन, यता टाउको नदुखाउने, कि नभए यतापट्टि गुरु एकजना राखेर गुरुकै फलो गर्दै उहाँले भनेअनुसार अस्ति जस्तो फलो गर्ने। किन भन्दाखेरि शरणगमन भनेकै त्यही त हो नि, बुद्धको शरणगमन, धर्मको शरणगमन र सङ्घको शरणगमन भनेको के त भन्दाखेरि हामीले अहिलेसम्म राग द्वेष लोभ मोहको शरण गरेर संसारमा होइन दुःख पाएको। अब राग द्वेष लोभ मोहले मलाई केही पनि दिएन, अब चाहिँ यो राग द्वेष लोभबाट मुक्त भएको एउटा सत्तामा शरणगमन गर्छु भनेर गरे त हो नि होइन। त्यसले गर्दाखेरि मलाई फेरि टाइमको बोल्न थालेपछि टाइमको है हेरेका हुँदैन, गुड टाइम। अनि त्यसले गर्दाखेरि हामीले बौद्ध परम्परामा शरणगमन गर्ने भन्दाखेरि त्यसमा नि अझ महायानमा आइसकेपछि त अब अधिकांश तिब्बती बौद्ध परम्परा सम्बन्धित हो। गुरु के हो त भन्दाखेरि बुद्ध धर्म सङ्घको होइन रिप्रेजेन्टेसन हो, उहाँले भनेको अनुसार अभ्यास गर्ने हाम्रोमा यहाँ। त्यसमा अरू होइन एउटा सर्टेन टाइममा तपाईँले गुरुमा शरणगमन गर्नुभन्दा अगाडि त छुट छ, कहाँ कहाँ जाने, को को गुरु चेक गर्ने, टेस्ट गर्ने। त्यसले गर्दा वज्रयानमा त 12 वर्षसम्म नै गुरुलाई टेस्ट गर्नु भन्छ। तर एकचोटि तपाईँले दीक्षा लिएर अभ्यास गर्न थालेपछि अब आँखा चिम्लेर कुरुकुरु गर्ने। स्कुलमा पनि त तपाईँले होइन एउटा विद्यार्थीले आज यो स्कुलमा कस्तो टिचर हेरौँ भनेर वर्षभरि 10वटा स्कुलमा गएर त एउटा विद्यार्थीले त स्कुल त पास गर्दैन नि त। एउटा टिचरमा होइन राम्रो हो भने नराम्रो भने त उसले सरेन्डर त गर्छ त क्लासरुममा, त्यस्तै हो यो पनि होइन। अनि त्यो नगर्ने प्रवृत्ति मैले अब यहाँ रेकर्डिङ नै भइरहेकोले गर्दा भनेको अहिलेसम्म पनि काठमाडौँको कतिजना सोकल्ड मोडर्न हुन्छ नि बुद्धिस्टहरूले चाहिँ यो गरेको देख्छु म, त्यो चेरी पिकिङ एउटा यहाँ गरेको छ अनि त्यो पनि गरेको छ होइन, अलिकति वेदान्त। अनि कतिजना फेरि अब वेस्टर्न, अब केन विल्बर पनि पढेको छ, त्यसपछि एन्ड्रु कोहेन पनि पढेको छ, अनि ओसो पनि चाहिएको छ उनीहरूलाई, अनि सब मिसमास पारेर त्यसपछि स्पेगेटी बनायो अनि खायो, अनि त्यो बिग्रिसकेपछि अनि त्यसपछि गुरुहरू चाहिन्छ त्यसपछि। यो चाहिँ रङ हो क्या होइन। किन भन्दाखेरि परम्परा फलो गर्ने हो भने Be honest to that tradition अनि follow it through and you will see the results है। अनि त्यसपछि अब मेरो यात्रा चाहिँ रत्नश्री कहाँ पुगिसकेपछि त टुङ्ग्यो। अब खास भन्यो भने अब 2003मा, 2000मा गएको म सङ्घमा, गुरु रिट्रिटमा हुनुहुन्थ्यो रत्नश्री। अनि 6.5 वर्ष सकेपछि मात्रै भेट्ने कुरा भइसकेपछि मैले रत्नश्रीलाई 2003 अक्टोबर 31 जस्तो लाग्छ मलाई, 31 हो कि सेप्टेम्बर 1, म त्यसमा चाहिँ कन्फ्युज छु एक दिनमा। अनि उहाँलाई त्यहाँ भेटिसकेपछि मण्डला गर्दा गर्दै अब अचम्म लाग्यो मलाई, त्यो कहिले अब एकदम पहिलादेखि चिनेको जस्तो एउटा हुन्छ नि व्यक्ति भेटेको जस्तो। अनि I really wept for a while, मजाले नै बच्चा जस्तो रोएँ। अनि आफूलाई कन्सियस माइन्डले के कहिले नभेटे मान्छे अगाडि छ रोइरहेको छ भने जस्तो नै भइरहेको छ भित्रपट्टि कन्सियसली। अब त्यो अनकन्सियस माइन्डले फेरि कन्ट्रोल पनि गरेको छैन। I kind of cried really bitterly, embarrass पनि थिएँ। अनि त्यसपछि मण्डल गरेँ अनि we spend some time, अनि सरी पनि भने उसले, होइन it's not bad thing, it's good भन्नुभयो। अनि त्यसपछि उहाँको इन्स्ट्रक्सनमा अब म त्यस्तो खास फेरि एकदम तपाईँले यत्रो भन्दा भने राम्रो चेला जस्तो त लाग्दैन, मैले गुरुको इन्स्ट्रक्सन खासै त्यस्तो फलो गरेँ जस्तो फिल गर्दा लाग्दैन मलाई। तर पनि अब उहाँलाई फर्स्ट टाइम भेट्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि अब पढ्नुपर्छ भन्नुभएको थियो मलाई, ट्रान्सलेसनको पढ्नेको सबै कुराहरू त्यो फर्स्ट दिनमै बनाइदिनु भएको थियो मलाई, पहिलो होइन पहिलो दोस्रो सेसन जस्तो लाग्छ मलाई। उहाँले पुरै मेरो एउटा जन्मपत्र जस्तै बनाइदिनु भएको थियो। अनि मलाई त्यो बेला त अचम्म लाग्थ्यो के होला, कहिले भेटा नभएको नभएको मान्छेले पढ्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने कुरा सबै भन्नुभयो। अनि त्यसपछि पनि 2 वर्ष त मैले केही पनि गरेन। त्यसपछि अटोमेटिकली अनि के भयो त भन्दाखेरि कता कता धर्म पढ्ने, पहिला पनि अब 2000मा मैले पढ्न त पढिसकेको थिएँ, पोस्ट ग्रेजुएट डिप्लोमाको कोर्स गरेको थिएँ मैले केबाट के अरे ट्युबबाट। अनि रत्नश्रीले चाहिँ अलिकति गहिरेर पढ्नुपर्छ भनेपछि अनि राङजुङ हेसेको 2004मा त्यो एडमिसन्स बन्द भइसकेको थियो। 2005मा मैले कन्ट्याक्ट गरेपछि अनि त्यहाँ पढ्न थालेँ मैले। अनि उहाँले चाहिँ पर्टिकुलर मलाई खास ट्रान्सलेसन मार्पा जस्तो हुनुपर्छ भन्नुहुन्थ्यो, के को मार्पा जस्तो हुने, अब आफ्नो यो 21st सेन्चुरीमा आफ्नो क्लेसले गर्दा I couldn't be anybody close to anybody होइन। अब तर पनि अब गुरुको अनुकम्पाले अब उपदेशहरू पाइयो। It transformed my life in many layers. कतिवटा कुरा जुन जवाफहरू पाएको थिएन मैले, जुन चाहिँ अब इपिस्टोमोलोजिकल अन्टोलोजिकल क्वेसन्सहरूको त्यो जवाफहरू पनि पाइयो। अनि एउटा सर्टन टाइममा अब उहाँले टिचिङ गर्नुको लागि मलाई अलाउ गर्नुभयो, मैले टिचिङ गर्न थालेँ। 2007देखि टिचिङ गर्न थालेँ। अनि एउटा एक्सपिरियन्स मैले अब एकदम अध्यात्ममा भन्नुपर्दा एकदम मलाई अचम्मको एक्सपिरियन्स भएको चाहिँ झ्याडल रिम्पोछेलाई भेट्न जाँदा पुण्य सरले लानुभएको थियो मलाई, मैले थाहा थिएन। अनि त्यो लिटरली मैले हेलो नै देखेको एउटा गुरु चाहिँ उहाँ पनि एउटा झ्यालबाट हेर्दाखेरि त्यो हुन्छ नि मान्छेबाट एउटा आभा मण्डल भन्छ नि, त्यो नै देखेको। फेरि मलाई थाहा पनि थिएन, नाम सुनेर एउटा मेरो माइन्ड मेकअप गरेर गएको भए पनि एउटै कुरा हो। जाँदाखेरि अब मसँग बाइक थियो त्यो बेला, अनि पुण्य सरले फर्मिङसँग जाउँ भनेर गएको। अनि त्यो उहाँ ध्यानमा हुनुहुन्थ्यो, झ्यालबाट यसो हेर्दाखेरि कस्तो क्या त्यो साँच्चीकै लाइटै फेसबाट निक्ले जस्तो। जस आफूलाई I feel blessed उहाँलाई नै भेट्न पाइयो। अनि चोकी रिम्पोछेलाई नै भेटेँ मैले, रत्नश्रीको, मेरै गुरुको, मेरो मूल गुरु रत्नश्री है, अब यो फेरि भन्नुपर्ने मैले बिर्सेर, उहाँसँगै अभ्यास गरेको मैले। अब त्यसपछि अनि उहाँकै पर्मिसनमा मैले मिङ्गुर होइन टिचिङहरू लिएको छु। उहाँसँग पनि एक हिसाबले अब एउटा उहाँप्रति कृतज्ञ छु म। अनि अब कर्म स्थान चाहिँ अब सेड्रा भयो, चोकिना मान्छेको गुम्बामा पढियो। अनि माया गर्नुहुन्छ उहाँले त सबै, चोकिना मान्छे होइन कस्तो हुनुहुन्छ थाहा छ तपाईँ सबैजनालाई, भेटेको कोही मान्छेलाई इग्नोर गर्नुहुन्न, सबैलाई अङ्गलो मारिहाल्नुहुन्छ होइन। अनि त्यो उहाँको त्यो बोधिसत्व चर्याबाट चाहिँ एकदम प्रभावित भएको फर्स्ट भेटेको गुरु पनि भयो र फर्स्ट वाङ लिएको पनि मैले उहाँसँग नै हो बाई the way. के लक्ष्मीको के के को वाङ दिइराख्नु भएको थियो उहाँलाई। फेरि उहाँलाई धेरैको अवतारमा के अरे टुल्को मान्छ क्यार, नागार्जुनको पनि मान्छ, लक्ष्मीको पनि मान्छ क्यार। लक्ष्मीको दिनुभएको थियो उहाँले हाम्रो मयूरवर्ण महाविहार जस्तो लाग्छ होइन, त्यहाँ त्यहीँ हो क्यारे उहाँको कनेक्सन पाटनमा। पद्मवर्ण हो, पद्मवर्ण सरी, पद्मवर्ण उहाँले दिनुभएको हुना मैले त्यहाँ पहिलोचोटि उहाँसँग दीक्षा लिएको, उहाँसँग पहिलो दीक्षा चाहिँ त्यहाँ हो। अनि त्यसपछि आध्यात्मिक यात्रा यस्तै हो, आफ्नो भित्रपट्टिको अभ्यास र अनुभूतिहरू त खासै त्यस्तो इम्पोर्टेन्ट हुँदैन होइन, अहिलेसम्म मिलारेपा जस्तो भएको छैन होइन, सबै हामी त्यही एउटै खेला के खेतको मुला भने जस्तो लाग्छ मलाई। मलाई कहिले पनि अब रत्न अध्यात्ममा बौद्ध परम्पराको अध्यात्ममा एउटा कुरा के क्लियर हुन्छ भन्दाखेरि यदि तपाईँले राम्रोसँग अभ्यास गर्नु भएको छ केही हदसम्म भने चाहिँ अथवा फलो गर्नुभएको छ भने अभ्यासले तपाईँलाई के गर्छ भन्दाखेरि म स्पेसल हो भन्ने कुरा चाहिँ जान्छ पछि बिस्तारै बिस्तारै।
अनि त्यो मैले सुनेको चाहिँ मेरो गुरुकै मुखबाट पनि, जब 20 वर्षको रिट्रिट सकेर पहिलो टिचिङ दिनुभयो होला, उहाँले के भन्नुभयो भन्दाखेरि रिट्रिट छुनुभन्दा अगाडि चाहिँ मलाई म पनि बुद्ध हो कि जस्तो लाग्थ्यो अरे, अनि रिट्रिटबाट बाहिर निक्लेपछि चाहिँ म एउटा सामान्य मान्छे भन्ने कुरा चाहिँ मलाई स्पष्ट भयो भन्नुभएको थियो कि उहाँले। अनि यो कुरा चाहिँ अब मैले पर्टिकुलरली अब हिन्दू परम्पराको गुरुहरूलाई भेट्दाखेरि त्यो अनुभव चाहिँ भएन क्या, जहिले पनि काहीँ न काहीँ I am special than you भन्ने कुरा जहिले पनि मलाई भान गराउने कोसिस देख्थेँ म। पर्टिकुलरली मैले वेदान्तीहरू धेरै भेटाएको छु त्यो क्रममा होइन, अझ पर्टिकुलरली शङ्कराचार्यको वेदान्तीहरूको त एकदम विद्वान हुन्छन् है, फेरि विद्वान चाहिँ होइन, विद्वान हुन्छन्, शङ्कर वेदान्त पढाए हुन्छन्, तर त्यो एउटा कतै न कतै त्यो दम्म चाहिँ हुन्छ, फेरि ढोक्दैन भने रिस उठिहाल्छ उहाँहरूलाई होइन, त्यही हो समस्या। अनि त्योपछि बौद्ध परम्परा प्रश्न पहिला सुरु मलाई गर्ने बेलामा पनि मलाई अचम्म लाग्थ्यो यो, तर उहाँहरूको चाहिँ त्यो कहिले पनि सकिने मान्छेले कहिले पनि गर्ने बेला नगर नगर भन्नुहुन्थ्यो हामीलाई पहिलाचोटि, सायद मेरो माइन्ड रिड गरेर पनि होला। र पछि त अब होइन गुरु हुनुभयो होइन, अनि पछि बुझेँ क्या यो त कृतज्ञताले गरेको हो र उहाँलाई गरेको भन्दा नि बौद्ध परम्परामा त हामीलाई थाहा छ नि त होइन, चतुष्प्रति शरण सूत्रमा हामीले पुद्गलमा शरणगमन लिने होइन, धर्ममा शरणगमन लिने भन्छ नि होइन, उहाँले धर्मलाई रिप्रेजेन्ट गरेको हो, उहाँको पछाडि त्रिरत्न। अनि गुरुहरूले पनि साँच्चीकै एउटा गुरु हो भने उहाँलाई प्रश्न गर्दा मलाई गरेको भनेर थाहा बुझ्नुहुन्न उहाँहरूले। मैले जुन परम्परालाई प्रतिनिधित्व गरेको छु जो बुद्धसम्म गएर टुङ्गिन्छ, त्यो गुरुहरूको परम्परा लगायत अनि धर्मरत्न र सङ्घरत्नलाई गरेको भनेर सम्झिने हो होइन। उहाँहरूले इन्डिभिजुअललाई गरेको छ भने त्यो एउटा परम्परा, त्यो एउटा एस्पेक्ट चाहिँ बौद्ध परम्पराको it's a beautiful aspect होइन। र हामीले प्रश्न गर्ने बेलामा पनि त्यही सम्झेर अब एउटा पछि एउटा त गुरुसँग कनेक्सन भएपछि गुरुप्रति गुरुलाई नै बुद्ध धर्म सङ्घको रूपमा देखेर गर्दाखेरि त्यो भइहाल्यो। तर त्यतिसम्म डेभलप भएको छैन भने हामीले गर्ने बेला त्रिरत्नलाई वन्दना गरे हो नि त त्यो त, कि तपाईँको जस्तै काय धर्मकाय समरकाय निर्माणकाय भन्ने पनि भयो, अथवा तपाईँको जस्तै काय वाक चित्त मेरो पनि होस् भनेर त्यो एसपिरेसनले गर्ने हो खास चाहिँ। आज अब थाहा छैन I'm disoriented पनि, आज रातभरि खोक्या छु मैले, त्यसले गर्दा I'm totally scattered in my lecture है, सरी। हुन त म मेरो लेक्चर चाहिँ त्यस्तै हो नर्मली, त्यस्तो एकदम अर्गनाइज त हुँदैन, तर we have passed 1 hour. अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्विषां जरारुजा मृत्युमहोर्मि सङ्कुलात् समुद्धरेयं भवसागरात् जगत्। अफ the record चाहिँ एउटा जोक भन्छु म अब टुङ्गाउने बेलामा, त्यो चाहिँ अब बुद्धिज्मको जोक होइन, नबसे पनि के फरक पर्छ, तपाईँलाई जानु मलाई मन छ भने यो मुल्ला नसरुद्दिनको जोक क्या, मैले सुनाउने रिट्रिट गर्नेमा सुनाउने गर्छु।
लाइट अफ गरिदिनु।
यो मुल्ला नसरुद्दिन कतिले सुनेको पनि छ होइन, पपुलर हाम्रो यता त पपुलराइज गरेको इर्दिस शाह भन्नेले खास पपुलराइज गरायो, तर पछि पपुलराइज हाम्रो कन्टिनेन्टमा चाहिँ ओसोले गराउनु होइन, इर्दिस शाह हो खास उहाँको धेरै युज जान्नु। एकचोटि मुल्ला नसरुद्दिनलाई चाहिँ एउटा जजमानले खानालाई बोला, एउटा इभेन्टमा बोलाएछ, अनि जान लाग्यो भने उसको एकजना साथी आएछ नसिर भन्ने, एकदम गरिब होइन, अब फकिरहरूको के हुन्छ के पनि हुँदैन नि, मुल्ला पनि अब ऊ त मुल्ला हो, मुल्ला भएकोले गर्दा अब एउटा तपाईँको आर्च बिसप यस्तो भएकोहरूको त हुन्छ होइन, दाताहरू पनि। अनि ऊ आयो, अनि ऊ आइसकेपछि त पनि मसँग हिँड भनेपछि मलाई त लुगा छैन भनेको थियो नि, उसले आफ्नो सबभन्दा राम्रो लुगा दियो अरे साथीले, दिएर गयो सँगै पार्टीमा गइसकेपछि अनि इन्ट्रोड्युस गर्ने बेलामा चाहिँ ऊ चाहिँ मेरो साथी नसिर, तर लुगा चाहिँ मेरो हो। अनि त्यसपछि नसिरले साइडमा लगाएर ए के यार लुगा तेरो भन्नुपर्छ भनेपछि, अनि त्यसपछि होइन ल सरी सरी, यो चाहिँ मेरो साथी अनि लुगा चाहिँ उसकै हो होइन। त्यसपछि फेरि उसले के यार लुगाको मात्रै कुरा गर्ने, तैँले फुर्को इन्ट्रोड्युस गराए पुग्दैन, ल हुन्छ हुन्छ होइन, साइडमा लगाएर के अरे अर्को इन्ट्रोड्युस गराएपछि यो चाहिँ मेरो साथी नसिर, अनि बाँकी रह्यो लुगा, लुगा चाहिँ अब कुरै नगरौँ होइन, अब हाम्रो आत्मा भनेको त्यस्तै हो होइन, त्यो कतैबाट नि तपाईँको त्यो यस्तो स्लिपरी स्लोप हो कि यताबाट नि उताबाट नि त्यो जहिले पनि बाँधिएर आउँछ क्या। So it's very very tricky. So until unless you really make a commitment and really want to really see what anatma really entails, यो गाह्रो छ, यो गाह्रो छ। यो इन्टेलेक्चुअली बुद्ध is a बुद्धको नलेज भने किताबको नलेज मात्रै पढेर हुँदैन। He is way vast than what we call knowledge, way vast than what we call is Buddha भनेको चाहिँ विजडम र कम्प्यासनको सुवर्ण भन्छ हामीले चाहिँ। तर we'll talk about it at some point. ल एनिवे सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you. हजुर, चिया छ बाहिर, त्यहाँ केही समथिङ राखेको छ। एकछिन बाहिर बसेर हामी यसलाई डाइजेस्ट गर्ने काम पनि गरौँ चिया खाँदै। यहाँहरू सबैलाई चियामा सामेल हुनुहोस्, मैले invite गर्नुहोस् र ईश्वर सरलाई धेरै धेरै धन्यवाद।
I was thinking about you, but